रितिने छैनन् निर्दोष आमाका काखहरू, एकट्ठा भएर अब जुट्नेछन् खाना नाना र छानाका निम्ति श्रमको भूगोलभरि ती वीर नायकहरू।
रगतले लेखिएको देशको इतिहास, मुटुमा बिउजाया आमाको रुवार्दी, सुनौलो भविष्य देखेका हामीले बलिदान दिने स्वाभिमान ठान्यौँ।
ती चित्कारहरू सम्हालेर फेरि मुस्कान ल्याउनेछु। तिम्रो सपना पुरा नगरिकन मर्नु छैन मलाई, तिमीलाई सुख शैल नदिई त यो संसार छोड्नु छैन मलाई।
भाग्यको खराब मौसमले सोत्तर बनाउन आफैलाई साउको बन्दगीमा राखेर नानीहरू हिँड्ने गोरेटो बनाउने सङ्कल्प बीच नै हिजो जस्तो छोडेर आएको थिएँ परदेश, त्यस्तै देख्ने ठुलो रहर छ तर मलाई।
सिन्दूर जब सीमारेखा बन्यो, पतिको चितामा हेलिएर सती गए विधवाहरू। सिन्दूर जब घरधन्दा बन्यो, चुला चौकामै देखे आमाहरूले धरतीका अनगिन्ती दुःख।
हिउँफुल टिप्न बसेका छन् चुपचाप कठ्याङ्ग्रिँदै लेखहरू, सपक्क खर्कहरूमा मिलेर बसेका छन् वर्षौंदेखि फरक फरक चिरफुल।
खोइ के के सपना सङ्गाल्दै बढ्यौ, छेउैको माटोमा उम्रिएको साल जस्तै आकाशै छुने सपना देख्यौ कि?
ए राज्य, मेरो राष्ट्रमा तँ किन भित्रिस्? सीमा स्तम्भ रोपेर मेरो देश भन्न किन सिकाइस्?
मेरो रगतमा घुलिएका छन् यही माटोका अणु, मेरो स्पर्श मात्रले बदलिनेछ जीवन। म प्रेमको कुनै फुल होइन, यो त वंशाणु हो, पुस्तौँ पुस्तासम्म बाझिने रहस्य।
सुनौला सपनाका साथ उज्यालो भविष्यको रेखा कोर्न तपाईँको काँधमा काँध मिलाएर बाहिर निस्किएका परिवर्तनका संवाहक पाइलाहरू।
भविष्य ढलेको थियो, जिउने आशा ढलेको थियो, सरकारप्रतिको भरोसा ढलेको थियो, एउटी आमाको काख उजाडिएको थियो, तैपनि उनले आफूलाई दह्रो बनाए।
ढुङ्गा जस्तै सपनाको भारी बोकेर ढुङ्गा जस्तै सपना कोरे, जहाँ अक्षरहरू गाँस बराबर थिए, जहाँ अक्षरहरू गाँस बराबर थिए र थालीमा पाठ्यपुस्तक साटिन्थ्यो, र थालीमा पाठ्यपुस्तक साटिन्थ्यो।
जब तिमी दृढ सङ्कल्प बोकेर मुलुक बदल्न चुरमुरायौ, सत्ता डगमगायो, शासक तिलमिलायो, त्यही पनि तिमी पछि हटेनौ, बरु तिमी ढल्यौ तर तिम्रा विचारलाई ढल्न दिएनौ।
कहिले आमाको उत्रेको चोली त कहिले आपाको फाटेको टोपीसँगै वर्षौँदेखि अविच्छिन्न सिलाइरहेकी छिन्।
शिशिरको चिसो सिरेटोमा ठिहिर्याएका हात कमाउँदै आफ्ना सपनाहरूको ताना बाना बुन्दै।
हिंसा, बलात्कार, अपशब्दले भरिएका अनुच्छेद र कोलमहरू भेटिन्छन्। अखबारभित्र किन भेटिँदैन एक डोको तरकारी बेचेर घर खर्च टारेकी सुन्तलीको खबर?
एक साँझ सूर्य झर्दै गर्दा पृथ्वीको मुटुमा एउटा चिहान हल्लिन थाल्यो। माटोको छाती फाट्यो, आकाश अझ बढी रातो भयो।
वृद्धाश्रमको झ्यालबाट टोलाउँछन् सङ्घर्षको धुवाँले धमिलिएका आँखाहरू, सडकको पेटीमा निदाउँछन् भोकले मुर्झाएका चन्द्रमाका टुक्रा जस्ता अनुहारहरू।
टुक्रिएको थिएन आशयको सपना, झरेको तारा बिर्सिएन गगन, आज पनि त्यही रगतले बोल्दछ वीरताको भाषा बलिदानी सन्देश, वीरताको भाषा बलिदानी सन्देश।
पातै झरे अर्को वर्ष फेरि आउला, रुखै ढले कहाँ बस्ला पात, कहाँ हाँगा पलाउला।
आउन जस्तै कठिन घडी कसै सामु झुकेन ऊ, देशकै खातिर लडिरह्यो आफ्नो पथमा रुकेन ऊ, देशका लागि यो माटो नै प्राणभन्दा प्यारो थियो।
उद्घाटनको निम्ति आजका हाम्रा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्रीमान गोपाल राईज्यूलाई पानस बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि संरक्षक तथा एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालका अध्यक्ष श्री एम बहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शहीद मनोज झपेन्द्र स्मृति प्रतिष्ठानका महासचिव हरिकाजी राईज्यू, भाषा, साहित्य, कला र संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नका निमित्त, शहीदहरूको सपना साकार गर्नका निमित्त हाम्रो अभिभावकत्वमा, हाम्रो संरक्षकत्वमा स्थापित शहीद मनोज झपेन्द्र स्मृति प्रतिष्ठानद्वारा आयोजित, उहाँहरूकै स्मरणमा, शहीदहरूको स्मरणमा आयोजित यो खुल्ला कविता प्रतियोगिता र अघिल्लो सालको खुला कविता प्रतियोगिताबाट विजेता रहनुभएका कविहरूको कविताहरूलाई सङ्कलन गरिएको कविता अङ्क विमोचन कार्यक्रमका अध्यक्ष, प्रतिष्ठानका समेत अध्यक्ष, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका श्रीमान कुलपतिज्यू, ड्यासमा आसीन सबै अतिथिज्यूहरू र यो कार्यक्रमको हलभित्र रहनुभएका प्रतियोगी कविहरू, सहभागी सबै साथीहरू, सबैमा एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो शहीद मनोज झपेन्द्र स्मृति प्रतिष्ठान स्थापना गर्दै गर्दा पेशागत क्षेत्रमा पेशागत वृत्ति विकास, सुशासन, शान्ति, न्याय, लोकतन्त्र लगायतका विषयहरूलाई अगाडि सारेर 2048 साल असार महिनादेखि भदौ महिनासम्म 56 दिने आन्दोलन सञ्चालन गरेका थियौँ। त्यही आन्दोलनका दौरान तपाईँ हामीहरूको पेशागत आन्दोलनलाई ऐक्यबद्धता जनाउनका निमित्त सारा आम नागरिकहरू, शिक्षकहरू, विद्यार्थीहरू, बुद्धिजीवीहरू, वकिलहरू, डाक्टरहरू सबैले हाम्रो त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भयो र आजभन्दा ठिक 34 वर्ष अगाडि आजकै दिन खोटाङ सदरमुकाममा विद्यार्थीको हैसियतले यो आन्दोलनलाई, हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउनका निमित्त सहभागी रहनुभएका मनोज जोशीले आफ्नो ज्यानको आहुति दिनुभयो, उहाँ शहीद हुनुभयो। त्यसै गरी सोही आन्दोलनकै दौरानमा पोखराको दिपेन्द्र सभागृहमा सरकारी सम्पत्ति सुरक्षार्थ खटिनुभएका झपेन्द्र कार्कीले पनि सोही दिन शहादत प्राप्त गर्नुभयो। त्यही दिनलाई हामीले यो पवित्र दिनको रूपमा शहीदहरूप्रति सम्मानका रूपमा अगाडि बढाउनका निमित्त प्रत्येक वर्ष साउन 15 गतेको दिनलाई उहाँहरूको स्मृतिमा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने र उहाँहरूका जे सपना छन् त्यो सपना पुरा गर्ने, कमिटमेन्ट गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना निरन्तर रूपमा गर्ने गरेका छौँ। कहिले शहीद सप्ताहको रूपमा त कहिले अन्य सप्ताहको रूपमा हामीले चाहिँ हाम्रा गतिविधिहरू सम्पन्न गर्ने गरेका छौँ। हिजो मात्रै हाम्रो सङ्गठनको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभागीय कार्य समितिले पशुपति वृद्धाश्रममा रहनुभएका वृद्ध आमा बुवाहरू 68 जना हुनुहुँदो रहेछ, उहाँहरूलाई केही सामग्रीहरू वितरण गरेको छ हिजो मात्रै। लगायत सबै हाम्रो केन्द्रीय कमिटी मातहतका सबै प्रदेश कमिटीहरूले, जिल्ला कमिटीहरूले आफ्नो अनुकूलतामा वृद्ध वृद्धाहरूलाई त्यो सामग्रीहरू वितरण गर्ने अनि रक्तदान गर्ने लगायतका गतिविधिहरू निरन्तर रूपमा सञ्चालन गरिराख्नु भएको छ र आज हामीले त्यो मूल समारोहको कार्यक्रम यहाँ गर्दैछौँ। यो मूल समारोहको कार्यक्रम हामीले यहाँ भाषा, संस्कृति, साहित्य, कला, तपाईँ हामीसँग भएको कला मार्फत यो आर्थिक सामाजिक रूपान्तरणको अभियानमा तपाईँ हाम्रा भावनाहरूलाई समेटेर तिनीहरूलाई प्रस्तुत गर्ने यो जमर्को गरेका छौँ। यो जमर्को तपाईँ हामीहरूले गरेको जमर्कोमा सहभागी रहनुभएका सबै कवि कवयित्रीहरूलाई म यहाँहरू सबैलाई यहाँहरूलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू विजयी हुनुहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। हामीहरूको बिचमा 139 जना कवि तथा कवयित्रीहरूले प्रतिस्पर्धा गर्नुभएको थियो। त्यो मध्ये टप 20 को मात्र हामीले यहाँ आज कविता प्रस्तुत गर्नेछौँ। केही भिडियो मार्फत प्रस्तुत गर्नेछौँ भने केही हामी लाइभ भौतिक प्रस्तुतिको आधारमा हामीले चाहिँ गर्नेछौँ र त्यो मूल्याङ्कनको निमित्त प्रज्ञा प्रतिष्ठानसँग हामीले अनुरोध गरे अनुसार 3 जना जुरीहरूले त्यो मध्ये उत्कृष्ट कविताहरू छनौट गर्नुहुनेछ। यो सबै प्रक्रियामा यहाँहरूको अमूल्य सहयोग, यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दै फेरि पनि यहाँ सहभागी रहनुभएका तपाईँ सबै सहभागीहरू हाम्रो यो कार्यक्रमलाई अति महत्त्व दिएर आफ्नो व्यस्त कार्यक्रमका बावजुद पनि यहाँसम्म पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, विशेष अतिथिज्यू, प्रमुख अतिथि लगायत सबैमा म हार्दिक स्वागत गर्दै, हार्दिक स्वागत अभिवादन गर्दै मेरो संक्षिप्त स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
गत वर्ष हामीले उत्कृष्ट भएका 20 कविता र समकालीन कविताहरू समावेश गरेर शहीद स्मारिका कविता अङ्क प्रकाशन गरेका छौँ। यसको विमोचन गरिदिनको निम्ति म आजका हाम्रा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्रीमान भूपाल राईज्यू र विशेष अतिथि हाम्रो सल्लाहकार विश्वनाथ प्याकुरेलज्यूलाई पुस्तक खोलेर विमोचन गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। यो पुस्तकमाथि सामान्य चर्चा गरिदिने निम्ति नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री धनप्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म शहीद त्रयप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र आजको यस कार्यक्रमको सन्दर्भमा मलाई जुन एउटा बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजकप्रति धन्यवाद दिन्छु। र साथसाथै अलिकति म अलिक भावुक पनि भएको छु, किनभने यहाँ तीनजना शहीदहरूमध्ये शहीद मनोज मेरो सहपाठी साथी, हामी सँगै सरस्वती माध्यमिक विद्यालय दिक्तेलमा पढ्थ्यौँ। संयोगले म सायद उहाँले कक्षा 10तिर दोहोऱ्याउनु भयो होला, अलिक सानो उमेरको हुनुहुन्थ्यो र हामी एसएलसीमा चाहिँ पछि उहाँले गर्नुभयो, सायद त्यो शहीद भएकै साल उहाँले एसएलसी गर्नुभएको थियो। र अर्को सन्दर्भ पनि छ, जति बेला यो कर्मचारी आन्दोलन भइरहेको थियो 2048 सालमा, म पनि निजामती कर्मचारी थिएँ ओखलढुङ्गामा, म गाविस सचिवको जागिर थिएँ र स्पष्टीकरण खानेमा म पनि पर्छु त्यो कर्मचारी आन्दोलनमा। जागिरै चाहिँ गएन, स्पष्टीकरण दुई तिनचोटि स्पष्टीकरण खाने हुन्छ, त्यसैले म यो पनि सम्झन चाहेँ र शहीदहरू पनि श्रद्धाञ्जली व्यक्त गर्छु। अरू धेरै भन्नु छैन। मलाई हाम्रो हरिकाजीजीले यो आज लोकार्पण भएको शहीद स्मारिकाको बारेमा बोल्न भन्नुभएको छ। समय पनि धेरै छैन, म संक्षिप्तमा भन्छु। र यो तपाईँको सबैको हातमा आइ पनि सकेको छ। शहीद स्मारिका कविता अङ्क निकाल्नु भएको छ। अब यहाँ पूर्णाङ्क वर्ष पनि भएको हुनाले सायद यसलाई निरन्तरता दिने होला भन्ने मैले बुझेको छु। यो पहिलो अङ्क हो, पहिलो पूर्णाङ्क हो र आगामी हरेक अङ्क यसरी आउने होला भन्ने मैले बुझेँ। र यो अङ्क आएको छ। यहाँ अघि नै उद्घोषकज्यूले भनिसक्नुभयो, यहाँ कविताहरू दुई प्रकारका कविताहरू छन् भन्नाले दुईटा सन्दर्भ, खण्ड 1 र खण्ड 2 मा कविताहरू समावेश गरिएको छ। र अगाडि सुरुमा चाहिँ मोहन कुमार घिमिरेज्यूले को शहीद को हो भनेर शहीदको बारेमा परिचय दिइएको छ। अनि यो दुईटा खण्डमा, खण्ड 1 मा गत वर्ष 2081 मा यस्तै खुला प्रतियोगिता भयो, सायद यो खुला प्रतियोगिता दोस्रो खुला प्रतियोगिता होला, दोस्रो खुला कविता प्रतियोगिता। पहिलो खुला कविता प्रतियोगितामा छानिएका 20 जना कविहरूका कविताहरू छन् र खण्ड 2 मा समकालीन कविता भन्नुभएको छ, केही कविहरूका कविता छन्। हाम्रो आदरणीय कुलपति कवि भूपाल राईज्यूका कविको कविता लगायत विभिन्न कविहरूका कविताहरू छन्। र अब मैले कविताहरूको बारेमा धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। यो सबै कविता पढिसकेपछि अहिले हाम्रो देशको चित्र, अहिले हामीले भोगिरहेको अवस्थालाई हामी मोटामोटी बुझ्छौँ। अहिले हाम्रा समाजमा रहेका जुन अब यो शहीद विषयक भएको हुनाले शहीदका सन्दर्भहरू त आउने भइ नै हाले, साथसाथै अहिले हाम्रो जुन सन्दर्भ छ, नेपालमा भएका विभिन्न उत्पीडनका कुराहरू छन्, पहिचानका कुराहरू छन्, पहिचानको आन्दोलन चलिरहेको छ, पहिचानका आन्दोलन, अधिकारको आन्दोलन, त्यस्तै दलितका सन्दर्भहरू, उत्पीडनका सन्दर्भहरू, महिलाका विषयहरू, अनि नेपालीहरू अहिले नेपालका जुन युवा जगत बाहिर जानुपर्ने, विदेश पलायन हुनुपर्ने जुन अवस्था छ त्यो सन्दर्भ, अहिले अलिकति हाम्रो चर्को रूपमा आएको जुन एउटा पर्यावरणमा आएको जुन सङ्कट छ, वातावरणमा आएको सङ्कट छ, त्यसका सन्दर्भहरू, यिनै विषयहरू नै यहाँ कवितामा छन्। ती 20वटा कविताहरूमा पनि तिनै छन् मोटामोटी, र अरू समकालीन कविताहरूमा पनि तिनै छन्। त्यसैले मैले अब यसमा धेरै कविता यस्ता छन् उस्ता छन् भन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, यो धेरै व्याख्या गर्नुपर्छ भन्ने पनि लाग्दैन। अब कसैका कविता छन् के के छन् भन्ने कुरा सबैका हात हातमा भएको हुनाले मैले धेरै चर्चा गर्दिनँ। अब मैले खालि यति चाहिँ के भन्छु भने अब हामी प्रज्ञा प्रतिष्ठानमा छौँ, नेपाल प्रज्ञा प्रतिष्ठानमा। नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा म आफू अहिले जिम्मेवारीमा पनि छु। यस सन्दर्भबाट नेपाल प्रज्ञा प्रतिष्ठानको काम भनेको भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने। प्रज्ञा प्रतिष्ठानको ऐनमै के भनिएको छ भने नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने। त्यो प्रज्ञा प्रतिष्ठानले गर्ने जुन काम हो त्यो काममा यहाँहरू जस्तै संस्थाहरूले गरिरहनु भएको छ, त्यसका लागि म यहाँ बधाई पनि दिन्छु, धन्यवाद पनि दिन्छु। किनभने सामान्यतया हामी के सोच्छौँ बुझ्छौँ भने अब कर्मचारीहरू भन्ने बित्तिकै एउटा निश्चित अब काम छ, 10-5 को काम छ अथवा अरू जिम्मेवारी छ, त्योभन्दा फाल्टो सृजनात्मक काममा जुन लाग्नुभयो एकीकृत सरकारी कर्मचारी सङ्गठन साथसाथै शहीद मनोज झपेन्द्र स्मृति प्रतिष्ठान दुईटा संस्थाले यो खुला कविता प्रतियोगिता गरेर यो सृजनातर्फ, भाषा साहित्य संस्कृतिका यी विषयहरूतर्फ अथवा हामीले प्रज्ञा प्रतिष्ठानले गरिरहेको विषयतर्फ जुन यहाँहरूले काम गर्नुभएको छ गत वर्ष पनि अहिले पनि, र शहीदलाई सम्झिने सन्दर्भमा यो सृजनात्मक काम कार्यक्रम जुन गर्नुभएको छ त्यो एकदम प्रशंसनीय छ, सराहनीय छ र नेपाल प्रज्ञा प्रतिष्ठानले हामीले गर्नुपर्ने काममा सहयोग गर्नुभएको छ, त्यसका लागि म धन्यवाद दिन्छु। मैले धेरै कविताको बारेमा म पसिनँ समय सन्दर्भले। अब हुन त म विश्वविद्यालयमा भाषा साहित्य पढाउने शिक्षकै हुनलाई अब लामो पनि व्याख्या गर्न सकिन्थ्यो होला, म त्यतातर्फ प्रवेश गर्दिनँ। खालि जसरी उहाँ गत वर्षको प्रतियोगितालाई र केही अब समकालीन सबै त छैन, केही प्रतिनिधिमूलक ढङ्गले उहाँले जुन ल्याउनु भएको छ, मलाई लाग्छ अलिकति बढी कर्मचारीहरूकै सृजनाहरू यहाँ बढी छन् होला भन्ने लाग्छ, कुलपतिज्यूका अथवा अरू केही सन्दर्भवश मलाई पनि कविता माग्नु भएको थियो, मैले कविता लेख्न थालेको छोडेको निकै धेरै भइसक्यो। म अलिक विश्वविद्यालयतिर पढाउन थालिसकेपछि अलिक समालोचनातिर अरू अरू विधातर्फ अनुसन्धानतर्फ लागिरहेको, तैपनि मैले एउटा पुरानो कतै लेखेकोलाई यहाँ मैले पनि समावेश गरेको छु। र मूलतः कर्मचारीहरूका कविताहरूलाई, उहाँहरूको सृजनालाई, प्रतिभालाई समेटेर एउटा जुन अवसर प्रदान गर्नुभएको छ, त्यसका लागि म आयोजकप्रति धन्यवाद दिन्छु। एकीकृत सरकारी कर्मचारी सङ्गठन त्यसै शहीद मनोज झपेन्द्र स्मृति प्रतिष्ठानप्रति धन्यवाद दिन्छु। र पुनः म मेरो सहपाठी मनोज लगायत शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।
कविता वाचन कार्यक्रम रहेको छ। त्यो कविता वाचन कार्यक्रमको लागि सञ्चालन गरिदिन निम्ति शोभा अधिकारी पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु।
आउन जस्तै कठिन घडी कसै सामु झुकेन ऊ, देशकै खातिर लडिरह्यो आफ्नो पथमा रुकेन ऊ, देशका लागि यो माटो नै प्राणभन्दा प्यारो थियो, त्यसैले त कर्तव्यमा कहीँ कतै झुकेन ऊ, कहीँ कतै चुकेन ऊ। कवि भूपी शेरचनका यिनै शब्दहरूलाई सापटी लिँदै म कार्यक्रम सञ्चालिका शोभा अधिकारी हजुर सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। शहीद मनोज झपेन्द्र स्मृति प्रतिष्ठान र एकीकृत सरकारी कर्मचारी सङ्गठनको संयुक्त आयोजनामा हामी आज शहीदहरूलाई सम्झिँदै कविता प्रतियोगिता आयोजना गरिरहेका छौँ। पहिलो प्रतियोगी कवि सन्तोष पौडेललाई आफ्नो पर्खाइ शीर्षकको कविता लिएर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। म सन्तोष पौडेल। मेरो कविताको शीर्षक हो पर्खाइ। हिउँफुल टिप्न बसेका छन् चुपचाप कठ्याङ्ग्रिँदै लेकहरू। हिउँफुल टिप्न बसेका छन् चुपचाप कठ्याङ्ग्रिँदै लेकहरू, सपक्क खर्कहरूमा मिलेर बसेका छन् वर्षौंदेखि फरक फरक चिरफुल। फिजारिएका छन् सपनाहरू भिरेर काँधमा कोदाली, जो फक्रन्छ कलिलो घामसँगै पाखाहरूमा। आइपुग्छ समयमै बादलका फुर्का सिगार्न पहाडका टाकुरा, जसरी नारीको सिउँदोमा सिगारिन्छ एक चिम्टी लेकको गुराँस। मलाई बन्न मन छ बन्न देऊ नदी, मलाई बन्न मन छ बन्न देऊ नदी, बगिरहन्छु देशको शिरबाट सिच्न बन्जर जमिनहरू।
घेर्छ रुख बनेर पहरेदार, घेर्न देऊ। म त भित्र छु बस्तीहरूको लस्करमा, गर्छन् चराहरू गस्ती, बतासको बाटो समातेर घरछेउ गर्न देऊ। सुटुक्क पस्छन् छानोबाट, पस्न देऊ। कुना कानी लुकामारी खेल्छन् सुस्केरा, खेल्न देऊ। सुतिरहेका मेरा अठोटहरूलाई अचानक उठाउँछ र खै कसलाई सुनाउन निस्कन्छ बोकेर जुलुस खापाबाट। मैदान हो खेत, खेत मैदान हो खेत, खेल खेल्ने एक गाँस जिन्दगीको, खेल्न देऊ। मैदान हो खेत, खेल खेल्ने एक गाँस जिन्दगीको, खेल्न देऊ। आँगन पर्खन्छ सबेरै झिसमिस बोकेर हिँडेको घरमुली, जो फर्कन्छ वन पखेरा बोकेर साँझ। यसरी एउटा किसान गाउँ बनेर बोक्नु छ सपनाको भारी, रहरका आफ्नै डोकामा उसलाई राख्नु छ एक अङ्गालो देश। बाबै देशलाई सपक्क मिलाउन त सहनु पर्दो रहेछ सन्तानका मायालाग्दा उपद्रो। हेर्नुहोस् न, फालीले उप्काउँछ एक चुली माटो, हतार हतार छुट्नुपर्छ कलिला हातबाट उम्रन बिउ। सियो जस्ता बाटा पच्याएर बन्नुपर्छ कुनै दिन बिरुवा र छहारी ताप्न त्यहाँ पर्खिरहेको हुनेछ नवजात शिशु बोकेर छातीमा देश। धन्यवाद।
अब कवि अस्मितावादीलाई काभ्राको रुख लिएर उपस्थित हुनुहुन म अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। शहीदहरूप्रति गहिरो स्मरण तथा उहाँहरूको सपनाप्रति ऐक्यबद्धता। मेरो कविताको शीर्षक छ काभ्राको रुख। हत्केला र पिठ्यौँमा बनेका घाउबाट बगेको रगत मिश्रित पानी, बालुवा चाल्नेहरूको पसिना र प्याज पखाली बगिरहने भेरीले पनि बगाउनै नसकेको चट्टान फोडेर कसो कसो उम्रियो एउटा सिङ्गो काभ्राको रुख। पसिनाले पाखा लगाइदियो कि बतासले पो पोखाइदियो, कुनै चराले बिस्टाइदियो कि, खैर बिउको काम उम्रिनु हो, उम्रियो। खसे पनि उम्रियो, झरे पनि उम्रियो, पोखिए पनि उम्रियो, बिस्टिए पनि उम्रियो, कसैले नरोपे पनि उम्रियो। चट्टानका कापबाट निक्लिएर जेठमासको धुपमा पानी नपाएर चरचर चर्किएका पैतला चरचर चर्किएका गरा जस्तै चर्किएकै पैतालामा ठिङ्ग एक्लै उभियो मेरो काभ्राको रुख। खोइ के के सपना सङ्गाल्दै बढ्यो, छेउको माटोमा उम्रिएको साल जस्तै आकाशै छुने सपना देख्यो कि आजसम्म कहिले सुसेलिन उसले आफ्ना सपना या मैले नै सुनिन। उल्टै बाले बनाइदिएको घाँसे हाँसीले उसकै फेरमा खोपेर लेखिदिए आफ्नो नाम, पुरा नाम, आफ्नो सपना। काभ्राको छातीमा मैले मेरा सपना कोरेकै दिन हुनुपर्छ उसले आफ्ना सपनाहरू बिर्सिएको र बाँच्न र थालेको हुनुपर्छ मेरा लागि बाँच्न, नत्र माटोमा जरा पनि नभएको रुख कसरी उभिरहन सक्छ, कसरी बाँचिरहन सक्छ मलाई छहारी दिन। बलेसी चुहिएर उराठ माटोको भित्ताबीचको आँखी झ्यालबाट कचिला दाउरा ठोस्दा निस्किने धुवाँ जस्तै चुरोटले डामेका ओठबाट निस्किने चुरोटको धुवाको मुस्लोमा आशाको सास कसरी फेरिरहन सक्थ्यो। जरा टिकाउन माटो नै थिएन उसँग, न त कुनै रहर न त कुनै चाहना। उसलाई त केवल जरा गाड्ने माटो चाहिएको छ। उसको आवश्यकताको आयतन नै कति सानो, सपनाको आकार नै बालुवाका कण जत्रा। सास भातले भरिएको भड्डु, दुध हालेको चिया, खुर्सानी लसुनको तिउन, झरी र बतासमा ओत लाग्ने धुरी अनि मेरा आँखाहरूमा सपना। काटे कहिलेकाहीँ लाग्छ चट्टानमै उम्रिएपछि त सुनाखरी हुनु, रुखै भए त लालीगुराँस हुनु, या त सिउरी नै भएर पनि आफ्नो अस्तित्वको लागि बाँच्नु रहर त थिए होलान् कि। तर खोइ कुन व्यवस्थाले बनायो उनलाई काभ्राको रुख। भुइँभरि आफ्नै रहरका पातहरू ओछ्याएर आफू रित्तै नाङ्गै उभिरहने। समयले ऋतुहरू बदलिरह्यो, वसन्त कहिले आएन उसको जीवनमा। पालुवा पलाउनु अघि नै चुफामै टिपेर नुन चुक खाँदेर मोलेर बेसरी डब्बामा बन्द गरिदिए छिमेकीले उनको आजादी। कसै गरी अप्ठ्यारो हाँगामा बचेका पालुवाहरू पात बनेर हावामा लहराउनै लाग्दा छेउैबाट बाख्रालाई बाख्रा छेउ फेदैबाट काटेर बाख्रालाई घाँस हालिदिए बाले र त्यति नै बेला टुङ्गियो उनको आकाश छुने सपना। काटेको घाउ बोकेरै बन्जर पत्थरमा उभिएको छ काभ्राको रुख मेरो घर बनेर। मेरो काभ्राको रुख प्राय सधैँ पारिजात बन्यो, सयौँ रात अरूकै लागि फुल्यो, आफ्नै सास पनि आफ्नो लागि नफेरी। वर्षौँ पुरानो पोलिस्टरको कटकटिएको काखी र फेरमा भ्वाङ परेको म्याक्सी एकजोर कुममा झुन्डाएर झरी बतासको वितण्डतामा पनि कसैको टेवा बिना, कसैको सहारा बिना एक्लै उभिएको छ मेरो काभ्राको रुख मेरो घर बनेर। धन्यवाद।
कवि सोनम सज्जन किराँतीलाई निमन्त्रणा गर्दछु। राज्यको दुश्मन म शीर्षक कविता लिएर उहाँ अगाडि आउँदै हुनुहुन्छ कवि सोनाम सज्जन किराँती।
सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। मेरो कविताको शीर्षक छ राज्यको दुश्मन म। ए राज्य, त जनताको दुश्मन हौ। मित्र त मित्र जस्तो व्यवहार गर्छ, तर त म तेरो पहिचान नै सबभन्दा ठुलो अपराधी। म बिहान बेलुका अल्फा किनेर जुठो भाँडा माझ्छु, किचनका र्याकमा बर्तन चम्काउँछु, तर मेरो ढाडमा करको साबुन दल्छस्। त मेरो ढाडमा करको साबुन दल्छस्, रगत निचोरेर त आफ्नो मुटु बचाउँछस्। त्यसैले त ए राज्य, त हाम्रो समुदायको दुश्मन हौ। हामीले पाल्दैनौँ तँलाई, तर लोकसेवाले तँलाई पाल्छ। हामीले टाल्दैनौँ तँलाई, तर स्वास्थ्य सेवाले तँलाई टाल्छ। हामीले पढ्दैनौँ तँलाई, तर शिक्षाका नाममा त हाम्रो आत्मा नै चुस्न आउँछस्। हामी आधारभूत हौँ, हामी माटोको गन्ध हौँ। हामीलाई त पढाउनु आउनु आवश्यक थिएन। हामीले पहिले जानेका थियौँ कसरी बाँचिन्छ स्वतन्त्र भएर। ए राज्य, मेरो राष्ट्रमा त किन भित्रिस? सीमा स्तम्भ रोपेर मेरो देश भन्न किन सिकाइस्? मेरो पुर्खाहरूको रगतमा कुनै जात, धर्म, वर्ग विभेद थिएन। माटोले कहिले किट्टा काटेन पसिनाको भाषा अनुसार। थियो त निशुल्क आकाश, सलल बग्ने सुबुगु माबुगु, जहाँ फुलहरू आफै मौलाउँथे, बास्ना आफै छर्दथे। बाटाहरू सुत्थे लम्पसार परेर, बिना कर बिना इजाजत। ए राज्य, त किन हरेक चिजमा चिन्ह, कर, जिल्ला, फारम, रजिस्ट्रेसन र नियमहरूको पहाड बनाउँछस्? किन आत्मामाथि दृश्य कर थोपर्छस्? यसर्थ हे राज्य, त दुश्मन हौ भन त म माले काटेर भुम्जु लिप्जु पुज्छु, गोरुको छालाबाट ढोल बनाउँछु, टाउकोले सङ्घारोको शिर सजाउँछु र रगतबाट खयार खान्छु। जति कर बुझाएको छु तँलाई त्यही संस्कार किन गर्न नपाउने? त कानुनी कपडामा छस्, म मौन रैथाने आत्मा हुँ। त अखबारको हेडलाइनमा छस्, म गुराँसको रक्तिम फुलमा छु।
तँ नाममा देश होलास्, तर हामी कर्ममा राष्ट्र हौँ। हामी बाँच्दछौँ बिना सांसद, बिना मन्त्री, बिना दल, तर विपनामा आफ्नो आकाश लिएर। हामी बोल्दैनौँ भाषण, हामी लेख्दछौँ बलिदान। ए राज्य, तँ अब सम्झ, यो माटो बिक्दैन, यो पहाड झुक्दैन, यो जनताको चेत कहिल्यै तेरो कानुनमा अड्किँदैन। त्यसैले म भन्न चाहन्छु, तँ राज्य, म तेरो दुश्मन र म गर्व गर्छु यो शत्रुतामा जिएर। धन्यवाद।
कवि जुमन किरण, त्यसपछि कवि लीलाराज दाहाललाई।
उपस्थित सम्पूर्णमा मेरो साहित्यिक नमन। मेरो कविताको शीर्षक छ म युवा एक निडर अङ्गालो। म कोमलता हुँ तर चट्टान हुँ आफैभित्रको, धेरैका आँखाले बुझ्न नसक्ने भाषा हुँ। हुँ मौन महासागर, आँधीहरूको कुरा गर्दैनन् तरङ्गहरूले, तर अनन्तताको बोझ बोक्छ गहिराईले। म पृथ्वीको धड्कन हुँ, पृथ्वीभित्रै कैद, समयभन्दा बाहिरको कथा हुँदै होइन म। कुनै रोकटोक बिना बलिरहेको आगो हुँ म, जसले जम्न दिएको छैन वर्तमानलाई। म एक साहसी यात्रु, अक्करमा आफूलाई पाउँदा रमाउने। म एक निडर अङ्गालो, हिमाली खुसीहरूमा सम्हालिएको, पहाडी रङहरूसँग लतपत, मधेसी बासनामा मुसिएको। मेरो रगतमा घुलिएका छन् यही माटोका अणु, मेरो स्पर्श मात्रले बदलिनेछ जीवन। म प्रेमको कुनै फुल होइन, यो त वंशाणु हो, पुस्तौँ पुस्तासम्म बाझिने रहस्य। म मार्गनिर्देशक होइन, स्वयं मार्ग हुँ। अरूको अँध्यारोमा प्रकाशको स्रोत बनी फुल्छु सृष्टिको कण कणमा। म पहाड जस्तै अडिग, सत्यको आकाशलाई अङ्कमाल गर्दै उभिन समर्थ छु। अरूका आँधीहरूमा म हलचल हुँदिन। तर किन सस्तो ठान्छ देशले मेरो अस्तित्वलाई, किन बुझ्न चाहँदैन मेरो पर्यायवाची सम्भावनाहरूलाई? म त हुँ प्रश्नहरूको बलियो उच्चारण र सपनाभित्र बल्ने प्रतिरोधको झिल्का। मलाई भाषणले होइन, कार्यले सम्मान गर। म बदलिन चाहने सोच हुँ। मलाई सडकमा उभ्याएर नारामा प्रयोग नगर। म त नाराभन्दा धेरै गहिरो अर्थ बोकेको अभिव्यक्ति हुँ। मेरो वायुपङ्खी सपना एकपटक आकाशमा उडे भने सायद ती फेरि घर फर्कने छैनन्। मेरो घर फिर्ती अब प्रश्न हो, उत्तर होइन। मेरो नाम कुनै शाब्दिक चिन्ह मात्र होइन, न कुनै उमेरको परिभाषा। म त हुँ सृष्टिको गहिरो र रहस्यमयी मन्त्र। धन्यवाद।
अब म कवि लीलाराज दाहाललाई आफ्नो सिंहदरबार शीर्षकको कविता लिएर अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मैले पढ्ने कविता हो सिंहदरबार। सिंहदरबार। हेर्दा हेर्दै तपाईँ उनीहरूकै पङ्क्तिमा लामबद्ध हुनुभएको छ। आफूलाई अझै अग्लो ठानिरहनु भएको छ। हेर्दा हेर्दै तपाईँ उनीहरूकै पङ्क्तिमा लामबद्ध हुनुभएको छ। उनीहरू तपाईँको वर्गमा आएका हुन् कि तपाईँ उनीहरूको वर्गमा समाहित हुनुभएको हो? अलमलमा छु म। मुसु मुसु हाँस्दै तपाईँ सामन्तको जडाउरी कोट पहिरेर उभिनु भएको छ घाइते योद्धाको चर्याइरहेको घाउको पटाङ्गिनीमाथि। सुनौला सपनाका साथ उज्यालो भविष्यको रेखा कोर्न तपाईँको काँधमा काँध मिलाएर बाहिर निस्किएका परिवर्तनका सम्भाग पाइलाहरू अचेल शरीरभरि अपमानका छर्राहरू बोकेर परिवर्तनको स्वाद चाख्नै नपाई कसरी गुमनाम भएका छन्, कता बेखबर बाँचेका छन्, केही थाहा छ तपाईँलाई?
केही थाहा छैन तपाईलाई। तपाई त संसदीय अङ्कगणितको जोड घटाउमै व्यस्त हुनुहुन्छ। तपाई त संसदीय अङ्कगणितको जोड घटाउमै व्यस्त हुनुहुन्छ। स्वार्थको बाकसभरि षड्यन्त्रका खित्रिङ मित्रिङ बोकेर हतार हतार तपाई कता लम्कँदै हुनुहुन्छ सिंहदरबार? धन्यवाद।
कवि सिन्धु पाण्डेलाई आफ्ना कविता वाचनको लागि अगाडि बोलाउन चाहन्छु।
सम्पूर्णमा अभिवादन। म कविता सुनाउन गइरहेको छु। निजामती क्षेत्रमा ट्रेड युनियन लागू गर, सुशासन कायम गर, खान पुग्ने तलब दे। आन्दोलन चरम उत्कर्षमा पुग्दै थियो। आधा पेट खान्छौँ, प्रजातन्त्र जोगाउँछौँ। प्रतिगामीहरू पनि उत्तिकै सलबलाउँदै थिए। बा, कर्मचारीले आन्दोलन किन गरेका? बा, पुलिसले तिमीलाई किन हानेका? के कर्मचारीलाई पनि थुन्न मिल्छ र बा? बा, थाल बजाएर खान मागेका कि खान्न भनेका? एउटा किशोरको दिमागमा आएका यति धेरै प्रश्नका पेटाराहरूले बाको दिमाग यसरी रन्थनियो जसरी केही बेर अघि सुरक्षाकर्मीको पिटाइबाट टाउको रन्थनिएको थियो। भोलि देशको निजामती सेवा राम्रो होस्, भविष्यको सुनिश्चितता होस्, तिमीहरू जस्ता युवा विदेशिन नपरोस्, देशमा सुशासन कायम होस्, यिनै उद्देश्यले गरिएको आन्दोलन हो बाबु। बाले एकै सासमा छोरालाई वृत्तान्त सुनाए। ए, उसो भए नि बा, भोलि ठुलो भएर म पनि कर्मचारी हुन्छु है। बाको जवाबको अपेक्षा नगरी छोरा झोला बोकेर स्कुल दौड्यो। उसको दिमागमा बाको आन्दोलन घुमिरहेको थियो, ध्यान कक्षामा थिएन। साथीलाई जाउँ घर भन्दै बाको आन्दोलनमा सघाउन टुप्लुक्क के देखा परेको थियो। प्रहरीको गोलीबाट कति बेला कलिलो छाती छेड्यो पत्तो भएन। छोरो गोली लागेर बुर्लुङ्ग ढलेपछि कोलाहल मच्चियो, तर बा मौन देखिन्थे। त्यहाँ उनको छोरा मात्र ढलेको थिएन, निजामती सेवाको सपना ढलेको थियो, भविष्य ढलेको थियो, जिउने आशा ढलेको थियो, सरकारप्रतिको भरोसा ढलेको थियो, एउटी आमाको काख उजाडिएको थियो। तैपनि उनले आफूलाई दह्रो बनाए, छोराको बलिदान खेर जान नदिने सङ्कल्प गरे। बाबु, तिमी शहीद भयौ, निजामती सेवाका लागि बलिदान दिने पहिलो शहीद। हामी तिम्रो बलिदान खेर जान दिने छैनौँ। र मुठी कस्दै भने, निजामती आकाशमा तिमी चम्किरहनेछौ, चम्किलो दीप बनेर। मर्न त त्यसै दिन सँगै घर फर्केको उसको साथी घाँस काट्न जाँदा भिडबाट लडेर मरेको थियो, तर उनका छोराको मृत्यु देशका लागि भएको थियो, शान्तिका लागि भएको थियो, समृद्धिका लागि भएको थियो, परिवर्तनका लागि भएको थियो, न्यायका लागि भएको थियो। त्यसैले त ऊ शहीद भयो। निजामती आकाशमा चम्किरहने तारा बनेर गयो, त्यसैले त ऊ शहीद भयो। धन्यवाद।
बबिता बुढा मगरलाई अगाडि आमन्त्रण गर्ने मेरो हिम्मत मेरा बाबा शीर्षकको कविता लिएर आउँदै हुनुहुन्छ कवि बबिता बुढा मगर।
सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक रहेको छ मेरो हिम्मत मेरो बाबा। बा, तिम्रो वचन लत्याएर सहर पसेको थिएँ। बा, तिम्रो वचन लत्याएर सहर पसेको थिएँ, तर बा म सहरको भिडमा हराएँ। तर बा म सहरको भिडमा हराएँ। लाग्थ्यो यो सहरमा कसरी बाँचु, लाग्थ्यो यो सहरमा कसरी बाँचु। चारैतिर घरै घर, मान्छेको भिडमा मनभरि डर, आँखाभरि शून्यता। आमाको माया र तिम्रो स्वर त मेरो सहारा भए, आमाको माया र तिम्रो स्वर त मेरो सहारा भए। भित्रभित्रै भाँचिँदै गए, भित्रभित्रै भाँचिँदै गएँ। गल्ली गल्लीमा भौतारिँदा, अन्धकारमा चिच्याउँदा मानसिक रोगी हुँदै गएँ। बा, बा रहरले होइन, बा रहरले होइन, तिम्रा सपना पुरा गर्न म यहाँ आएको थिएँ। तिम्रो काँध हलुका बनाउन, तिम्रा आँखा खुसीले चम्काउन, सपना पुरा गरेर तिम्रो काखमा राख्न। तर बा म असफल भएँ, तर बा म असफल भएँ। 5 वर्ष बित्यो, 5 वर्ष बित्यो, सहरका गल्लीहरूमा भौतारिँदै सपना बोकेर हिँडे। 5 वर्ष बित्यो, सहरका गल्लीहरूमा भौतारिँदै सपना बोकेर हिँडे, तर हातमा खालीपन मात्रै पाएँ।
हजारौँ योजना बनाए, अनगिन्ती आँसु झारे, तर एक कदम पनि सफलताको बाटोलाई चुम्न सकिन, तर एक कदम पनि सफलताको बाटोलाई चुम्न सकिन। सपनाको निम्ति सबै त्यागे, आफ्ना रहर, खुसी, यहाँसम्म कि आफूलाई पनि। सपनाको निम्ति सबै त्यागे, आफ्ना रहर, खुसी, यहाँसम्म कि आफैलाई पनि। तर आज म टुटेको छु। अधुरा सपना, भत्किएको मन, आफैसँग सामना गर्न नसक्ने अवस्थामा छु। आमा, ऐनामा हेर्दा थकित, भत्किएको, असफलताको बोझले निहुरिएको अन्जान मान्छे देख्छु। बाबाको मुहार हेर्न सक्दिन, लाग्छ उनको आशा आँसु बनेर आँखामा टल्किरहेछ, लाग्छ उनको आशा आँसु बनेर आँखामा टल्किरहेछ। बा, आमालाई मुस्कान दिन चाहन्थे, थकाइले भरिएका काँध हलुका पार्न चाहन्थे, तिमीलाई गर्वान्वित महसुस गराउन चाहन्थे, म तिम्रो निम्ति यो जीवन अर्पण गर्न चाहन्थे। बा, म तिम्रो निम्ति यो जीवन अर्पण गर्न चाहन्थे। तर हेर न, तर हेर न, आज म थाकिरहेछु, असफलताले आत्मा निचोरिरहेछ, अँधेरी रात र नमिठो विगतले ममाथि व्यङ्ग्य गरेर हाँसिरहेछ, ऊ ममाथि व्यङ्ग्य गरेर हाँसिरहेछ। मन भन्छ अब सबै छोडिदेऊ, मन भन्छ अब सबै छोडिदेऊ, तर हृदय भन्छ बाआमा छन्, उनीहरूका सपना छन् जसका निम्ति म बाँच्नुपर्छ। तर हृदय भन्छ बाआमा छन्, उनीहरूको सपना छन् जसका निम्ति म बाँच्नुपर्छ। खै असफलता हिजो आएन, आज आएन, भोलि आउँछ कि भन्ने आशाले मलाई जिउँदै राखेको छ। खै असफलता हिजो आएन, आज आएन, भोलि आउँछ कि भन्ने आशाले मलाई जिउँदै राखेको छ। थकाइले मारे पनि आशाले धकेल्छ, जति रोए पनि मेरो पीडामा एउटा तागत छ, जति रोए पनि मेरो पीडामा एउटा तागत छ। बाआमाको माया, तिनको सपना, आशा छ। भत्किएका अनि बिलाएका, कराएका अनि चिच्याएका ती चित्कारहरू सम्हालेर फेरि मुस्कान ल्याउनेछु। तिम्रो सपना पुरा नगरिकन मर्नु छैन मलाई, तिमीलाई सुख शैल नदिई त यो संसार छोड्नु छैन मलाई। बा, यो संसार छोड्नु छैन मलाई। जस्तो सुकै परिस्थितिमा पनि तिमी छौ र त म बाँचिरहेछु, जस्तो सुकै परिस्थितिमा पनि तिमी छौ र त म बाँचिरहेछु। बस बा, बस बा, तिमी आशीर्वाद दिनु, फेरि उठ्नेछु अनि लड्नेछु, तिम्रा सपनाहरू साकार पार्नेछु। आशा राखेको छु अन्तिम सास फेर्दा तिम्रो मुहारमा सफलताको उमङ्गहरू देख्न पाउनेछु। आशा राखेको छु अन्तिम सास फेर्दा तिम्रो मुहारमा सफलताको उमङ्गहरू देख्न पाउनेछु। मेरो हिम्मत मेरो बा। धन्यवाद।
जब तिमी दृढ सङ्कल्प बोकेर मुलुक बदल्न चुरमुरायौ, सत्ता डगमगायो, शासक तिलमिलायो, त्यही पनि तिमी पछि हटेनौ। बरु तिमी ढल्यौ तर तिम्रा विचारलाई ढल्न दिएनौ। सम्झना छ प्रिय शहीद। अब कवि विनेश राई मेन्जाईलाई परदेशी उमेर शीर्षकको कविता लिएर अगाडि आमन्त्रण गर्दछु।
उपस्थित सम्पूर्णमा साहित्यिक अभिवादन। म विनेश राई मिन्जाई। मेरो कविताको शीर्षक छ परदेशी उमेर। धेरै भयो नानीहरूको मुस्कानसित जिस्कँदै यो ओठ नमुस्कुराएको। धेरै भयो नानीहरूको मुस्कानसित जिस्कँदै यो ओठ नमुस्कुराएको। उनीहरूको खित्कासँगै मस्किँदै यी आँखाका पुतलीहरू लुकीडुम नखेलेको। धेरै भयो गाउँका केटाकेटीहरूलाई मिठाई नकिनिदिएको, साँझ पख साइकलमा राखी गाउँ नडुलाएको। धेरै भयो यी दुई आँखाले नदेखेको, नानीहरूले दङ्ग्याएको, घुर्काएको, डाको छोडेर रोएको। जिन्दगीको मेसिन चलाउँदा चलाउँदै फलाम जस्तै भइसकेको हातले अब त बिर्सँदैछ उनीहरूको हातको कोमल स्पर्शहरू पनि। यो कलेटी परेको झझल्को पुरानो दमको रोगी जस्तै खोकिरहन्छ एकान्तमा। ठिक यति नै बेला म घरको मायाले जेलमा सडिएको कुनै कैदी झैँ प्रताडित छु यादहरूभित्र। के सुनाउँ तल तल गुल्टिनसम्मलाई पहरा नपाएको मन। भाग्यको खराब मौसमले सोत्तर बनाउन आफैलाई साउको बन्दगीमा राखेर नानीहरू हिँड्ने गोरेटो बनाउने सङ्कल्प बीच नै हिजो जस्तो छोडेर आएको थिए परदेश, त्यस्तै देख्ने ठुलो रहर छ तर मलाई। नानीहरू रहरमा रहरे नहुँदा पनि त भोलि जब म पृथ्वीको एक फन्को घुमेर गाउँ आइपुग्नेछु, त्यो बेला मसँग तातै तातै खेल्दै उनीहरूकै भाषामा बात मार्ने त्यो भाषा हुने छैन, त्यो ससाना ओठका चञ्चले खित्काहरू हुने छैनन्। मैले सिकाएका जीवन दर्शनहरू उनीहरूको कुनै सम्झना पार्टीमा लेखिएको हुने छैन, हुने छैन मसँग चराहरू बस्न आउने बुढो रुखसम्म। हुनेछु म एक्लै कैयौँ उदास पलहरू बाँचिसकेको समय र आफ्नै सन्तानहरूले बाल्यकालको क्यानभासमा नकोरेको आकृति वा समयको भित्ताबाट कसैले उप्काइ फ्याँकेको पम्पलेट जस्तो व्यवहारिक तस्बिर। हुनेछु देशलाई रेमिट्यान्स पठाउँदा पठाउँदा थाकेको ब्याङ्क स्टेटमेन्ट। हुनेछु प्रत्येक सालको बजेट भाषणमा अर्थमन्त्रीले छाती फुलाएर संसद भवन लैजाने ब्रिफकेसमा नतप्किएको पसिना वा कुनै राष्ट्रिय पार्टीको एक सदस्य एक भोट एक दमदार भाषणको एक पात्र। हुनेछु वृद्ध भत्ताको सूचीमा थपिएको एक नागरिक र थुप्रै थुप्रै गुनासोहरूसँगै हुनेछु अवश्य भर्खरै गाउँ पुग्दै गरेको डोजरको नङ्ग्राहरूले खोस्रिँदै गरेको गोरेटोहरूमा स्मृतिका छायाहरू पहिल्यै हिँड्ने एक बुढो परदेशी, एक बुढो परदेशी। धन्यवाद।
भवानी भोलालाई अगाडि बोलाउन चाहन्छु।
मैले वाचन गर्ने कविताको शीर्षक हो सम्पादकलाई प्रश्न। ओ सम्पादक महोदय, अचेल अखबारहरू किन समाचारबाट हराइरहेछन्? धागो झैँ गुजुल्टिएको समस्याको चाङमा निकासको बिन्दु खोज्न तिम्रा अखबारहरू किन खुट्टो कमाउँछन्? अचेल किन पड्किरहेछ अश्रु ग्यासको सेल? किन गरिँदैछ हवाई फायर? पानीको फोहोराले निथ्रुक्क भिजेका अखबारहरू किन पढिरहनु परेको छ अचेल? ओ सम्पादक महोदय, अखबारभित्र धुवाँ उडाउँदै जलिरहेका हेडलाइनहरू भेटिन्छन्। हिंसा, बलात्कार, अपशब्दले भरिएका अनुच्छेद र कोलमहरू भेटिन्छन्। अखबारभित्र किन भेटिँदैन एक डोको तरकारी बेचेर घर खर्च टारेकी सुन्तलीको खबर? ठेला उठेर हातका भाग्यरेखा मेटिएको हर्के साइलाले चोया काटेर चित्रा थुन्सेर डोका बुनेको खबर किन भेटिँदैन? भर्खरै छेउ कुनामा मकै रोपेर आएको अम्मरे कान्छोले पसिना गनाएको जिउ लिएर खत्रिनी कान्छीको मलाम हिँडेको समाचार कहिले छापिन्छ? अस्ति रनेले 90,000मा किनेर ल्याएको भैँसी बाटैमा मर्यो। उसको आँसु, उसको गुनासो, उसको ऋण तिर्ने उपाय अखबारभित्र किन छैन? तिम्रा अखबारभित्र रकम हुनेका लागि सेयर बजार छ, मार्केट उकालो लागेको, ओह्रालो लागेको, झरेको कुरा छ। आँखा देख्नेका लागि विश्वको अर्थतन्त्र छ, राजनीति छ, विज्ञापनको छुट्टै पाटो छ, तर किन छापिएन? तिम्रै कार्यालय छेउमै रक्तस्रावले थलिएकी कान्छी नेवार्नीको पीडा, 4 दिन हैजाले थरिएर भुन्टे दमाईको नाति उपार नपाई मर्यो। ऊ माथिको शेर्पा दाई सिटामोल किन्न झिसमिसेमा हिँडेको अहिले साँझसम्म फर्किएको छैन। फलाटे खोलामा पुल थियो कि थिएन? हिजो मात्र ठुलो बाढी आएको थियो। कहिले छापिन्छ, कहिले छापिन्छन् यस्ता समाचार तिम्रो अखबारमा हेडलाइन बनेर? ओ सम्पादक महोदय, कहिले छापिन्छन् यस्ता समाचार तिम्रो अखबारमा हेडलाइन बनेर? ओ सम्पादक महोदय, धन्यवाद, नमस्कार।
कवि धनराज घिसिङलाई सुनमाया कविताका साथ अगाडि आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णलाई साहित्यिक नमन। म धनराज घिसिङ। कविताको शीर्षक छ सुनमाया। सुनमाया चाहिँ अरू कोही नभएर हाम्रै बजारमा रहेको लुगा सिलाइरहेको, टेलर चलाइरहेको सुनमाया हो। कविता यसरी सुरु हुन्छ। कतिपय भाषा चाहिँ तामाङमा हुन सक्छन्, बुझ्नु भएन भने क्षमा चाहन्छु। सुनमाया, यो युगको गाङसल्म हो सुनमाया, शताब्दीौँ पुरानो भारतीय उषा कम्पनीको मेसिनसँगै जुनी काटिरहेकी छिन्। थुप्रै जवानी र रहरहरू सिलाइसके उनले कपडाहरूसँगै। कहिले आमाको उत्रेको चोली त कहिले आपाको फाटेको टोपीसँगै वर्षौँदेखि अविच्छिन्न सिलाइरहेकी छिन्। यति बेला समाजले उनलाई केवल टेलरवाली भन्छन् र फाटेको, च्यातेको, उध्रेको वस्त्रहरू सिलाउन आइपुग्छन्। त्यही फाटेको, च्यातेको, उध्रेको कपडासँगै कति थान, कति जोर जिन्दगीका दुःखहरू सिलाइयो पत्तो छैन। तर जरुर आफ्नै एक थान मन निरन्तर सिलाइरहेकी छिन्। लाग्छ मलाई सुनमाया टेलरवाली होइन, उनी त तान बुनिरहेकी बजैकी नातिनी हुन्। उनले त पुर्खाको फाटेको हृदयलाई सिलाइरहेकी छिन्, शासकले च्यातिदिएको इज्जत टालिरहेकी छिन्। एसएलसी पछि +2 पुग्नुपर्ने तर +1मै पढाइ सकाएकी सुनमाया अहिले जिन्दगीको दोस्रो अनुच्छेद पढिरहेकी छिन्, उही टेलरमै बसेर उही उषासँग। धन्यवाद।
डम्बर थामी अनुपम, आरणभित्रको जिन्दगी।
मेरो कविताको शीर्षक छ आरणभित्र जिन्दगी भन्ने एउटा कविता लिएर आएको छु। हुन त यहाँ कविज्यूहरूले एकस चन्द्र तमोहन्ती नच तारा गणोपिच भने जस्तो एकदम सम्पूर्ण चन्द्रमा लागिसकेपछि चाहिँ सबै ताराहरूको प्रकाशलाई नै खाइदिन्छ जसरी कविता वाचन गरेर जानुभयो। र मैले चाहिँ अब मेरो जिन्दगीमा भोगेका केही कुराहरूलाई चाहिँ यहाँ शब्दमा उतार्ने प्रयास गरेको छु। अब बाँकी कविताबाट नै। कविताको शीर्षक छ आरणभित्र जिन्दगी। जिन्दगी, ए जिन्दगी, ए जिन्दगी, के भयो? ए जिन्दगी सपनाको आरण हौ तिमी, ए जिन्दगी सपनाको आरण हौ तिमी, जहाँ म यस्तो अक्षरै टल्क्यो। ए जिन्दगी सपनाको आरण हौ म, आरण हौ तिमी, जहाँ म ठिकै छ, ठिकै छ। ए जिन्दगी समयको आरण हौ तिमी, जहाँ म अनवरत रापिँदैछु, जहाँ म अनवरत रापिँदैछु, खलाती बनेर हानिरहन्छ पीडाहरूले, खलाती बनेर हानिरहन्छ पीडाहरूले। दुःखको खरानीमा लुकाएको भविष्य, दुःखको खरानीमा लुकाएको भविष्य, बाल्यकालमा पत्र पत्र स्लेट जस्तो चिरिएको मनमा, बाल्यकालमा पत्र पत्र जस्तो, पत्र पत्र स्लेट जस्तो चिरिएको मनमा, ढुङ्गा जस्तै सपनाको भारी बोकेर, ढुङ्गा जस्तै सपना कोरे, जहाँ अक्षरहरू गाँस बराबर थिए, जहाँ अक्षरहरू गाँस बराबर थिए र थालीमा पाठ्यपुस्तक साटिन्थ्यो, र थालीमा पाठ्यपुस्तक साटिन्थ्यो। बाबाको पसिनाभित्र, बाबाको पसिनाभित्र, आमाको घुम्टोभित्र, आमाको चुलोभित्र र एउटा उधारो सपना बोकेर समाजभित्र र एउटा उधारो सपना बोकेको समाजभित्र म अठोट बनेर हुर्किएँ, म अठोट बनेर हुर्किएँ। तर अभाव कालो रेखा जस्तो झन्झन फैलिँदै गयो, तर अभाव कालो रेखा जस्तो झन्झन फैलिँदै गयो। किशोर समयमा यो देशले मलाई, किशोर समयमा यो देशले मलाई युग परिवर्तनको मोहर लगायो, युग परिवर्तनको मोहर बनायो, जहाँ म आफ्नो छायाभन्दा अग्लो बन्दुक बोकेर, जहाँ म आफ्नो छायाभन्दा अग्लो बन्दुक बोकेर झन्झावादको मुटुमा होमिएँ। परिणाम गणतन्त्र चार अक्षरको त्यो सौगात पाएँ, गणतन्त्र त्यो चार अक्षरको सौगात पाएँ, तर मलाई त आधा शरीर पो थमाइयो, तर मलाई त आधा शरीर पो थमाइयो। सिस्नो उम्रेको घर फर्के, सिस्नो उम्रेको घर फर्के, भूकम्पले ढालेको घर जस्तै मन लिएर, भूकम्पले ढालेको घर जस्तै मन लिएर। फेरि फेरि पनि परिवेशले आँखा चिम्लियो, फेरि पनि परिवेशले आँखा चिम्लियो, अनि म पसिना बनेर बगेँ, म पसिना बनेर बगेँ विदेशी गल्ली गल्लीमा, जहाँ श्रमले मान्छे होइन, जहाँ श्रमले मान्छे होइन, सङ्ख्याको गणना गर्दछ। ए जिन्दगी, यो प्रौढावस्थामा तिमी अझै पनि मलाई समयको तेजो बिन्दुमा फालिरहेका छौ, अझै पनि मलाई समयको तेजो बिन्दुमा फालिरहेका छौ। म जान्दछु, मलाई थाहा छ, म जान्दछु, मलाई थाहा छ, अब कि म भस्म हुनेछु, अब कि म भस्म हुनेछु, या वा एउटा नयाँ इस्पातको झार जस्तो, नयाँ इस्पातको धार जस्तो टल्किएर उठ्नेछु, टल्किएर उठ्नेछु। धन्यवाद।
अब अप्रतियोगितात्मक कविको रूपमा कवि राधा कार्कीलाई निमन्त्रणा गर्दछु।
कविताको शीर्षक छ वीर नायकहरू। सडक तातिएर अग्रपङ्क्तिमा उभिएको बेला उत्सर्ग गरे अनमोल चोला वीर सपुतहरूले। अस्मेल भेल बग्यो रगतको र डगमगाए अनगन्ती कुर्सीहरू। राताम्य भए रक्त मिश्रित नदी, काला निला भए क्रान्तिलाई भ्रान्ति सम्झनेहरू। अन्तत विजयी भयो सडक, अन्तत विजयी भयो सडक। केहीले भेटे बीजका पोका र निश्चय गरे फुल फुलाउने, केहीले स्वीकारे प्रतिकूल परिस्थितिलाई। पटक पटक तिनीहरू अघि सलबलाए चुनौतीका चाङहरू। दिग्भ्रमबाट उठेपछि अब अनाहकमा सायद रितिने छैनन् निर्दोष आमाका काखहरू। एकट्ठा भएर अब जुट्नेछन् खाना नाना र छानाका निम्ति श्रमको भूगोलभरि ती वीर नायकहरू, श्रमको भूगोलभरि ती वीर नायकहरू। धन्यवाद।
अब प्रतियोगी कविका रूपमा कवि महान त्यागीलाई जब चिहान बिउजिन्छ शीर्षकको कवितासहित निमन्त्रणा गर्न चाहन्छु।
कविताको शीर्षक छ जब चिहान बिउजिन्छ। कविता यसरी सुरु हुन्छ। एक साँझ सूर्य झर्दै गर्दा पृथ्वीको मुटुमा एउटा चिहान हल्लिन थाल्यो। एक साँझ सूर्य झर्दै गर्दा पृथ्वीको मुटुमा एउटा चिहान हल्लिन थाल्यो। माटोको छाती फाट्यो, आकाश अझ बढी रातो भयो। चराहरूले उषाकालको सङ्केत गर्न थाले। शान्त देखिने त्यो थलोभित्र थुनिएको शताब्दीौँदेखिको क्रन्दन कसैले सुनेको थिएन। मौन मुहारको पर्दा पछाडिको आक्रोश कसैले बुझेको थिएन। शोषणको दाम्लोले बाँधिएको आस्था कसैले देखेको थिएन। तर आज चिहान बिउजिएको छ। गोलीको आवाजभन्दा गहिरो चिच्याहट, बमको कम्पनभन्दा डरलाग्दो थरथराहट, तोपको गर्जनभन्दा शक्तिशाली प्रश्नहरूको पिनाक उचाल्दै लावाहरूको चिराग सल्काएर आज चिहान जागेको छ। आत्मचेत अपहरणमा परेको थाहा पाएपछि अक्षरहरू उठेका छन् बलिदानको बडमालामा सजिन। खिया लागेका सिक्रीहरू चुडिएका छन्, घुँडा टेकेका सपनाहरू सिधा उभिएका छन्। पैताला मुनिको धुलोले कवितामै युद्ध घोष गर्दैछ। चेतनाको चक्षुले पढ्न सकिने महाकाव्य बन्दैछ चिहानभित्रको बागी सौन्दर्य। चिहान बिउजिएपछि त्यो आँसुको पोखरी होइन, आगोको विभीषक नदी बन्छ, जसको ज्वालाले सिन्चित भएर विद्रोहको बगैँचामा फुल्नेछन् समभावका रक्तिम फुलहरू। चिहान बिउजिएपछि ढल्नेछ साम्राज्यको जीर्ण सिंहासन, हट्नेछ गुलामीको ग्रहण, न्यायको आकाशमा 12 सूर्य उदाउनेछन्।
चिहानको आँखी झ्यालबाट हेर्दा क्रान्तिको नयाँ बिहानी खुलेको देखिनेछ। मिथ्याको महलभित्र लुक्नेहरू हो, नआउनु धार बाङ्गिएको विभेदको बञ्चरो बोकेर। मिथ्याको महलभित्र लुक्नेहरू हो, नआउनु धार बाङ्गिएको विभेदको बञ्चरो बोकेर। दम्बको दरबारबाट प्रहार गर्नेहरू हो, नभिड्नु खोक्रा बामपुड्के विचार लिएर। किनकि चिहान अब बौलाएको छ, किनकि चिहान अब बौलाएको छ। चिहानले मुठी कसेको छ, चिहानले मृत्युभन्दा पनि बलियो जीवन गीत गाउन थालेको छ। चिहानले मृत्युभन्दा पनि बलियो जीवन गीत गाउन थालेको छ। धन्यवाद।
अब हामी कवि सन्जु थापालाई छोरी मान्छेका राता रङहरू शीर्षकको कविताका साथ आमन्त्रण गर्दछौँ।
मेरो नाम सन्जु थापा मगर। मेरो कविताको शीर्षक रहेको छ छोरी मान्छे र राता रङहरू। कविता यसरी सुरु हुन्छ। मानव सभ्यताको आँगनमा उभिएर, मानव सभ्यताको आँगनमा उभिएर जब बिस्तारै टेक्न सिकेको थियो हाम्रो यो समाज, सिकेको थियो विवाहित युवतीको सिउँदोमा कोरिदिन रातो सिन्दुर। तर विडम्बना, पहाडको शिर झैँ विवाहित युवतीको सिउँदोबाट जब एकाएक खस्छ सिमलको भुवा जसरी त्यही सिन्दुरको रातो रङ, मेटिन्छ उसको रातो पोते, रातो चुरा र रातै कपडा। त्यसरी नै मेटिन्छ उसको सग्लो जिन्दगीको रङ। कति युगको यात्रापछि रातो रङ सिन्दुरमा बदलियो। हो, सिन्दुर जसले संस्कारभित्र कैद गरेर छोरी मान्छेलाई पत्नी हुनुको सौभाग्य बोकाएर जीवनभर सवार हुन्छ। सिन्दुर जब सीमारेखा बन्यो, पतिको चितामा हेलिएर सती गए विधवाहरू। सिन्दुर जब घरधन्दा बन्यो, चुला चौकामै देखे आमाहरूले धरतीका अनगिन्ती दुःख। किशोरी वयमा पुगेपछि उमेर जब मेरो फ्रकभरि चुहिन पुग्यो रजस्वलाको रातो रङ, पोखरीमा ढुङ्गा हाने जसरी तरङ्गित भयो भान्सा कोठा, मबाट लुकाइयो उज्यालोको स्पर्श, मलाई चलेन चाडबाडको टीका टालो। चेतनाको घाम बोकेर उदाएको यो समयमा पनि महिनावारी भएपछि घर घरमा अलग्गिएर अझै बस्छन् भाँडा बर्तनहरू। छाउगोठभित्र सन्तासले हर पल छोएर जान्छ किशोरी हृदयलाई। स्कुल जाँदा मेरो चुल्ठोमा बाँधिदिएर रातो रिबन आमा भन्नुहुन्थ्यो, छोरी रातो रङ भन्नु त तिम्रो सौन्दर्यको मानक हो। तर जब बुझे मैले यिनै राता रङहरूको समाजशास्त्र, बुझे छोरी मान्छेको जीवनमा खस्ने यो श्रापग्रस्त पहिरो। किन उस्तै भएर पनि भिन्न छन् यी राता रङहरू, जस्तो कि भिन्न छ सिन्दुरको रातो रङ र गुराँसको रातो रङ, जस्तो कि भिन्न छ रजस्वलाको रातो रङ र रिबनको रातो रङ। सयौं वर्षदेखि, सयौं वर्षदेखि सागरले जोगाइराखेको गहिराईको अस्तित्व जसरी, हिमालले बचाइराखेको उचाइको अस्तित्व जसरी मान्छेको अस्तित्व बचाइराख्न हे ब्रह्माण्डका नियन्ता भनिदिनुहोस् न, अनादिकालदेखि बगेको छ रजस्वलाको रातो रङ, अनादिकालदेखि बगेको छ रजस्वलाको रातो रङ। धन्यवाद।
कवि निरा श्रेष्ठ, चियाको बाफ।
कविताको शीर्षक हो चियाको बाफ। शिशिरको चिसो सिरेटोमा ठिहिर्याएका हात कमाउँदै आफ्ना सपनाहरूको ताना बाना चियाको बाफसँगै आफ्ना दुःखका सुस्केराहरू बिसाइरहेकी छिन् फुलमती दिदी। बग्दै गरेको पानी जमाउने शीतयुक्त जाडोमा पनि पसिना छन् तप्प तप्प उनको निधारमा, भिजाउँदै उनले टेकेको धरती अनि नाप्दैछिन् आफ्नो सपनाको उचाइ चियाको प्रत्येक फुल्कोमा। छोराको पढाइ अनि छोरीको विवाह, बिरामी श्रीमानको ओखती अनि बैंकको ऋण निदाउन दिँदैनन् उनलाई। यी बाध्यताको सुइरोले घोचिरहन्छन्, चिमोटिरहन्छन्। आँखा खुल्छन् उनका सखारे झिसमिसेमा जिम्मेवारी अनि कर्तव्यका बोझले। गाडामा सामग्री समेटेर सुरु हुन्छन् उनका दिनचर्या। दिदी कालो चिया कागतीसहित, दिदी चिया चिनीरहित, दिदी चिया र दुनुट, यस्तै यस्तै वाक्यांशले गुन्जिरहन्छन् उनका कान सदा झैँ, हिजो, आज, भोलि अनि निरन्तर निरन्तर। धन्यवाद।
कवि प्रताप चौलागाईलाई निमन्त्रणा गर्दछु मौनका पुजारीहरू कविता शीर्षकका साथ।
मेरो कविताको शीर्षक रहेको छ मौनका पुजारीहरू। मौनका पुजारीहरू, तिम्रो निष्क्रियताको अँध्यारोमा बल्छ अमानवताको दीप। सभ्यता भनिएको मन्दिरमा कहिले खुल्छ तिम्रो चेतना? एक फुटबाट अर्को फुटसम्म यो धरती कति रुखो छ, जताततै पीडाको बिउ छरिएको छ। वृद्धाश्रमको झ्यालबाट टोलाउँछन् सङ्घर्षको धुवाँले धमिलिएका आँखाहरू, सडकको पेटीमा निदाउँछन् भोकले मुर्झाएका चन्द्रमाका टुक्रा जस्ता अनुहारहरू। तिम्रो सन्देहले ग्रसित बुद्धिमत्ताको छायामा मानिसहरूको मूल्य, जहाँ मजदुरको रगत र पसिना, युवतीको निभेको सपना एउटै तराजुमा तौलिन्छ बजारमा। तिमीले बनाएको व्यवस्था घाउमाथि पोतिएको सुनको रङ हो, जसको प्रत्येक गाँठमा एउटा गरिबको आँसु बस्छ र एउटा धनीको हाँसो टिलपिलाउँछ। हे स्वघोषित बुद्धहरू, यदि तिम्रो ज्ञानले एउटा बालकको भोक मेट्न सक्दैन भने, यदि तिम्रो चिन्तनले थकित शरीरलाई थाम्न सक्दैन भने, त्यसो भए त्यो ज्ञानको भारी आफ्नै मुटुमा थन्क्याएर राख, जहाँ ऊ आफ्नै मौनतासँग निरर्थक बहस गरोस् दिनरात। तर यदि तिमीमा एउटा पनि हृदय बाँकी छ भने उठ, यो समयको नदीमा हाम्रो सामूहिक विद्रोहको एउटा सुनौलो पत्थर राख, जसको छापमा भविष्यका मानिसहरूले पढ्न सकुन्, यहाँ कुनै बुद्धहरू मौनता ओढेर बसेनन्। धन्यवाद।
कवि दिनेश लम्साल।
सकेपछि मैले एउटा उपेन्द्र वज्र छन्दमा लेख्ने प्रयास गरेँ, 16 लाइनको शहीदको सपना भन्ने। म यहाँहरूलाई वाचन गरेर सुनाउन अनुमति माग्छु। रगतले लेखिएको देशको इतिहास, मुटुमा बिउजाया आमाको रुवार्दी, सुनौलो भविष्य देखेका हामीले बलिदान दिन स्वाभिमान ठान्यौँ, बलिदान दिन स्वाभिमान ठान्यौँ। घामभित्र खोज्यौँ स्वतन्त्र उज्यालो, चिसो हावामा हुन्थ्यो क्रान्तिको धड्कन, घाँटीमा बाँधेर देशको माया, अन्तिम सासले शोषणहरू गर्यौँ, अन्तिम सासले शोषणहरू गर्यौँ। टुक्रिएको थिएन आशयको सपना, झरेको तारा बिर्सिएन गगन, आज पनि त्यही रगतले बोल्दछ वीरताको भाषा बलिदानी सन्देश, वीरताको भाषा बलिदानी सन्देश। बनोस् यो धरती न्यायको मैदान, झुकेको नहोस् अब कुनै शिर पनि, बनोस् स्वतन्त्र समता र उज्यालो, शहीदको सपना पुरा पर साकार, शहीदको सपना पुरा पर साकार। धन्यवाद।
कवि अभय श्रेष्ठ, आदरणीय कवि अभय श्रेष्ठ।
हरियो पृथ्वी कविताको शीर्षक। पातै झरे अर्को वर्ष फेरि आउला, पातै झरे अर्को वर्ष फेरि आउला, रुखै ढले कहाँ बस्ला पात, कहाँ हाँगा पलाउला। पातै झरे अर्को वर्ष फेरि आउला, रुखै ढले कहाँ बस्ला पात, कहाँ हाँगा पलाउला। म तिम्रो गाँस हुँ, तिम्रो चयनको बास हुँ, म तिम्रो आश हुँ, तिमी भित्रको सुवास हुँ। चिन्यौ कि चिनिनौ कि नचिने झैँ गर्यौ, म तिम्रो संसार हुँ, तिमी भित्रको सास हुँ। नङ गए लुगा जस्तै फेरि आउला, नङ गए लुगा जस्तै फेरि आउला, हातै गए कहाँ बस्ला औँला, कहाँ नङ पलाउला। म हरियाली हुँ, म प्रकृति कीट पतङ्ग हुँ, म सभ्यता जिन्दगी जिउने एक ढङ्ग हुँ। चिन्यौ कि चिनिनौ कि नचिने झैँ गर्यौ, म तिम्रो जिन्दगीको अभिन्न अङ्ग हुँ। बाली मरे अर्को पाला फेरि लाउँला, बाली मरे अर्को पाला फेरि लाउँला, माटै मरे कुन गर्भमा बस्ला बिउ, कहाँ बाली लगाउला। माटै मरे कुन गर्भमा बस्ला बिउ, कहाँ बाली लगाउला। म सहकार्य, म सहजीवन, म अखण्ड हुँ, तिमी छौ यति उद्दण्ड, म सभ्यताको सुगन्ध हुँ। चिन्यौ कि चिनिनौ कि नचिने झैँ गरौ, म हिमाल रुख नदी हुँ, म नीलकण्ठ हुँ। बाटो गए बाटो बिना बनै वन हिँडुला, बाटो गए बाटो बिना बनै वन हिँडुला, धरती गए कहाँ बस्ला बाटो, कहाँ जीवन पाउला। धरती गए कहाँ बस्ला बाटो, कहाँ जीवन पाउला। धन्यवाद, नमस्ते।
कवि अभय श्रेष्ठ र चङ्की श्रेष्ठलाई दाजुभाइ मान्ने मै हुँ। पछि चिन्दै गएपछि अहिले उहाँलाई मैले चाहिँ लेख्दाखेरि आदर्श मान्छु। उहाँको कविता पढेरै मलाई लेखन कार्यलाई अगाडि बढाइरहेको छु मैले पनि। कवि अभय श्रेष्ठले हामीलाई अर्को गुण पनि लाउनु भएको छ। पोहोरको कविता प्रतियोगितामा उहाँले निर्णायकको भूमिका निभाएर हामीलाई ऋण बोकाउनु भएको छ, त्यसको लागि आभार व्यक्त गर्दछु। अब यसभन्दा अगाडिको कार्यक्रम सञ्चालन गर्न म एकीकृत सरकारी कर्मचारी सङ्गठनका महासचिव प्रकाश राईलाई निमन्त्रणा गर्दछु र यतिन्जेल साथ दिएर मलाई सहयोग गर्नुभएकोहरूमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र जाने बेलामा यहाँहरूलाई आभार व्यक्त गर्दै र केही कार्यक्रम सञ्चालन गर्दा केही तलमाथि भएको भए क्षमा प्रार्थी पनि छु। हस् त अबको कार्यक्रम प्रकाश राई सरलाई सुम्पदै यहाँबाट बिदा माग्दछु। धन्यवाद।
धन्यवाद शोभा म्याडम। हामी कार्यक्रमको अन्तिम र महत्त्वपूर्ण चरणमा छौँ। एकैछिनमा हाम्रो नतिजा सार्वजनिक हुनेछ। त्योभन्दा अगाडि महत्त्वपूर्ण शुभकामना मन्तव्य, एकदम लघु शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हाम्रो सल्लाहकार ट्रेड युनियन आन्दोलनका आदरणीय अभिभावक विश्वनाथ प्याकुरेललाई म निम्तो गर्छु।
48 साल श्रावण 15 गतेको सम्झना कवि कवयित्रीहरूले यहाँ दिलाउनु भएको छ। म ती अमर शहीदहरू जसले सुनौलो सपना बुन्नुभयो, आफ्नो ज्यानको आहुति दिनुभयो, उहाँहरूलाई हार्दिक सम्मान स्मरण गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र कविताहरू सुन्ने अवसर प्राप्त भयो। विगतमा पनि यस्ता अवसरहरू प्राप्त हुने गरेका थिए। म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। र कविहरू धेरै राम्ररी यहाँ कविहरू पोखिनु भएको छ, कविताहरू प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरू विजय भइसक्नु भएको छ। अब प्रतिस्पर्धा तलमाथि त हुन्छ नै, यस मानेमा पनि म तपाईँहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। जो जो सहभागी हुनुभयो उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म अलिकता इतिहासको स्मरण गरेर बिदा हुन चाहन्छु। यतिखेर सम्भवतः यतिखेर नै हो, 48 साल श्रावण 15 गते अहिलेको उपत्यका ट्राफिक कार्यालय भएको ठाउँ, जतिखेर भर्खर भर्खर पञ्चायत गएको थियो, 39को कार्यालय जलेको त्यो ठाउँ थियो। त्यो ठाउँमा स्वाभिमानी राष्ट्रसेवकहरूले वास्तवमा सरकारको आँखा खोल्नको लागि दबाब दिइरहेका थिए, योजना बनाइरहेका बुनिरहेका थिए। त्यही बेलामा दुर्भाग्यवश खोटाङको घटना, जसलाई हामीले शहीदको सम्मान दिइरहेका छौँ, 48 साल श्रावण 15 गते आजैको दिन, सायद खबर सुनेको पनि यतिखेर नै होला, 3-4 बजेको समय यति काली लाग्दो समय बन्यो।
हामीले स्वाभिमानी भएर बाँच्नको लागि त्यो झन्डा उचाइरहेको बेला मुलुकमा भ्रष्टाचारले जरो गाड्यो, यसको उन्मूलन हुनुपर्छ भनिरहेको बेला, त्यो झन्डा बोकिरहेको बेलामा एउटा राष्ट्रसेवकको आन्दोलनलाई साथ दिँदा, सहयोग गर्दा, ऐक्यबद्धता जनाउँदा प्रहरीको गोली चल्यो। खोटाङमा हाम्रो मनोज जोशीले शहादत प्राप्त गर्नुभयो र यो खालको स्थिति निर्माण भयो। म स्मरण मात्रै गर्न चाहन्छु, हामीले भ्रष्टाचार विरुद्धको त्यो नारा, स्वाभिमानी राष्ट्रसेवकहरूले भ्रष्टाचार विरुद्धको त्यो नारा, त्यो झन्डा बोकिरहेका थिए। हामीलाई अनेक खालको बात लागिरहेको थियो, तर पनि हामी त्यसमा दृढ थियौँ। स्वाभिमानी राष्ट्रसेवकहरू दृढ हुनुहुन्थ्यो। त त्यस्तो स्थितिको सामना गर्दै अहिले आन्दोलन अगाडि बढिरहेको छ। अहिले ब्युरोक्रेसी, फेरि पनि ब्युरोक्रेसीभित्र यस्तै यस्तै प्रश्नहरू उठिरहेका छन्। मलाई लाग्छ दुईटै संस्थाहरू यसमा प्रतिबद्ध बन्नुपर्छ। सदस्यहरूलाई त्यसतर्फ शहीदको सपना साकार गर्नको लागि त्यस दिशातर्फ उन्मुख हुनुपर्छ भन्ने कुराहरू समेत प्रतिबद्धता मलाई लाग्छ यस क्षणमा जनाउनुपर्छ। म फेरि पनि ती अमर शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिएर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
निर्णायक मण्डलीका महानुभाव विष्णु ज्ञवाली सरलाई नतिजा प्रकाशन गरिदिनको लागि म निवेदन गर्छु।
दुईजना प्राज्ञहरू हुनुहुन्थ्यो र म एकजना अप्राज्ञ थिएँ। म यहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत छु र त्यो प्राध्यापन कर्ममा कविता पढाइरहेकै पनि छु। यी कविताहरू 139वटा हाम्रो हातमा थमाइएको थियो। प्रज्ञा प्रतिष्ठानमा 3वटा मोटा मोटा मेरो एउटा झोलामै छ फाइलहरू हामीसँग थिए। सबै कविहरूका कविताहरू प्रिन्ट गरिएको, कसैको नाम नराखिएको, कोडिङ शीर्षक मात्रै भएको हिसाबले हामीसँग आइपुगेको थियो। हामीले त्यसबाट 20वटा कविता छान्नुपर्ने थियो पहिलो चरणमा। त्यो 20वटा कविता छान्न हामी 3जनालाई 2 दिन लागेको छ। बेफुर्सद पनि आफ्नो ठाउँमा छँदैछ। कविका कविताहरूको मर्मलाई भेद नगरिकन त्यसलाई सही ढङ्गले आफू निर्णायक बसेको बेलामा त्यसलाई च्युत गर्नु हुँदैन भन्ने हाम्रो एकमत थियो। त्यसैले ती 139वटा कविताहरूमध्ये 20वटा छान्नको निम्ति अन्तिम अन्तिममा मात्रै हामीले निकै ढिलो गरेर देशभर बाहिरबाट आउनुपर्ने छ, छिटो गरिदिनु पर्यो भन्दा भन्दै पनि अन्तिम अन्तिमतिर समय ढेप्किसकेपछि हामीले 20वटाको नाम दिएका थियौँ। त्यस बेलामा पनि हामीले ती कविताहरू रस अनुसार, कवितामा भएको भाव अनुसार तिनलाई पटक पटक वाचन गरेर एउटाले वाचन गर्ने, अर्को दुईजनाले सुन्ने, अर्को एकजनाले वाचन गर्ने, फेरि अर्को दुईजनाले सुन्ने गरी गरी ती 20वटा कविता हामी छानेका थियौँ। त्यो त ठिकै थियो जस्तो लाग्यो, तर जब 20वटाबाट हामीलाई 4वटा मात्रै कविता छान्नुपर्ने थियो, हामीले राम्रा ठहराएका 20लाई नै पुरस्कृत गर्न पाएको भए कस्तो राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्यो। 4वटा छान्नुपर्ने भएपछि हामीले ती कविताहरूलाई एक पटक होइन, दुई पटक होइन, एउटा कवितालाई त हामी 7 पटक पढेका छौँ। हामीलाई ती कविताहरू यहाँ बस्दाखेरि अब यो कविता हुन्छ, अब यो कुरा आउँछ, उहाँले अब यस्तो बिम्ब यहाँ आउँछ, यस्तो कुरा आउँछ भन्ने कुरा थाहा थियो। लगभग लगभग बाबा म्याम त्यहाँ बसिरहनु भएको थियो, कविता त कण्ठै भइसकेको रहेछ है सर भन्नुहुन्थ्यो। त्यस कारणले ती 20वटा कवितामध्ये 4वटा कविता छान्ने चरणमा हामीलाई निकै अप्ठ्यारो पर्यो। त्यो अप्ठ्यारोमा पनि फेरि यो जिम्मेवारी लिइसकेपछि नाइ भन्नु मिल्दो रहेनछ, हामी गर्दैनौँ भन्ने पनि कुरा भएन। अन्तिम घडीमा हामीलाई के लाग्यो भने, निर्णायक मण्डलको तर्फबाट मैले यसो भन्दैछु, कविता प्रस्तुत गर्दाखेरि, यहाँ कविता प्रतियोगिता गर्दाखेरि एउटा शब्द सीमा पनि तोक्नु पर्थ्यो कि जस्तो लाग्यो। किनभने शब्दको सीमाभित्र छोटोमा धेरै कुरा भन्न सक्ने खुबी कविता हो। थोरैमा धेरै भन्न सक्ने, जसले भन्न सक्छ, बिन्दुमा सिन्धु हटाउन सक्छ त्यो कविता हो। त्यसकारणले त्यो लामो पनि छ, फेरि कविता बीचबीचमा एकदम झडङ्ग झडङ्ग झड्का हान्ने खालका पंक्तिहरू पनि छन्, नयाँ नयाँ बिम्बहरू पनि छन्, प्रतीकहरूको पनि सुन्दर प्रयोग छ, शैलीगत मधुरता पनि उस्तै छ। कसरी छोड्नु भन्ने पनि लाग्यो। त्यसकारणले यो कविताको शब्द सीमा ठिक हो होइन फरक कुरा हो, तर फुटकर कवितामा यो शब्द सीमा जरुरी छ भन्ने हामीलाई लाग्यो। अर्को कुरा कविताको गति, कोही कोही कविताहरू यति सुन्दर छन्, यति गजबका छन्, बीचमा गएपछि गति टुट्छ, फेरि गति समाउन अप्ठ्यारो पर्छ। कोही कविताहरू सुरुमा एकदम मलिन ढङ्गले हिँड्छन्, पछाडि गएपछि यसरी प्रहार गर्छन् कि त्यो प्रहार धेरै समयसम्म सम्झिरहन्छ। यो कविताको गति पनि महत्त्वपूर्ण कुरा रहेछ। कवितामा विषयको क्लाइमेक्स, विषयको तलबाट माथितिर बग्ने जुन गति छ, त्यो गति माथि पुगेर टुङ्गिने, तल लिएर निष्कर्ष दिन थाल्यो भने कविता कमजोर पो हुँदो रहेछ कि, हामीलाई त्यस्तो फिल भयो। यी सबै कुराहरू गर्दा गर्दै मैले केही आफ्ना अनुभवहरू, यो यहाँ बस्दाखेरिका अनुभवहरू सुनाएँ। सुन्न त निर्णय नै सुन्नु पहिले मन छ, र पनि यी कुराहरूको पृष्ठभूमिमा यो निर्णय तयार भएको। यी सबैको पृष्ठभूमिमा केही कविहरूले कविताहरू डिजिटल्ली पनि सुनाउनु भयो, कसैले कविकै मुडमा सुनाउनु भयो, कविले प्रतिस्पर्धीकै मुडमा सुनाउनु भयो, कसैले त अनुहार पनि नदेखाइकन सुनाउनु भयो। गजब गजबका कविताहरू थिए, बडो सुन्दर कविताहरू थिए। हामी तिनलाई पनि यहाँ उपस्थित भएरै कविता वाचन गरेको हो भन्ने ठान्यौँ र त्यसै अनुसार यी सबै मूल्याङ्कन गरिएको हो। अब यो मूल्याङ्कनका क्रममा म अब नाम घोषणा गर्न चाहन्छु। कविजी यहाँ हुनुहुन्छ, नहुन पनि सक्नुहुन्छ, किनभने हाम्रो डिजिटल्ली पनि थियो। त्यसकारणले जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि आइदिनु भयो भने राम्रो होला भन्ने मलाई लाग्यो। आजको यस खुला कविता प्रतियोगिताको सान्त्वना चौथो, अब यो पहिलो दोस्रो तेस्रो चौथो भन्ने पनि यो प्राविधिक कुरा हो है। फेरि मलाई त लाग्छ 20 जना कविहरू जितेकै हो, फर्स्ट नै हो, त्यसमा कुनै शङ्का छैन। तर पनि चौथो भनिनु परेको मात्रै हो, रकमका केही अन्तर तलमाथि होलान्, तर प्रमाणपत्र उही हो, उही मूल्यको प्रमाणपत्र हो र उही सम्मान हो। कविहरूको निरन्तरता, कविता काव्य निरन्तरताको म कामना पनि गर्छु। सान्त्वना पुरस्कार प्राप्त कविता छोरी मान्छे र राता रङहरू, सन्जु थापा मगरको यो कविता। तृतीय कविताको निम्ति छानिएको निर्णायक मण्डलबाट कविता डिजिटल्ली प्रस्तुत भएको थियो र वाचन पनि सुन्दर थियो। कवि लक्ष्मी पौडेल, सृष्टि सौन्दर्यलाई स्रगधरा छन्दको यो कविता। द्वितीय पुरस्कारका निम्ति छानिएको कविता बडो नयाँ बिम्ब सहित, नयाँ प्रतीक सहित एउटा सिङ्गो समुदायको जीवनलाई मर्ममधुर ढङ्गले प्रस्तुत गर्ने नारी चेतना भएको एउटा सुन्दर कविता काभ्राको रुख, कवि अस्मितावादी। र प्रथम, फेरि मैले भनिसकेको छु, प्रथम सबै नै प्रथम हो, त्यसमा कुनै कसर मसर छैन। कतैका केही उतार चढावले, केही कुराले केही कुरा प्रभाव पार्ने नपार्ने कुराले तलमाथि भयो होला। अहिलेको युगबोध सहितको जसले यो राष्ट्र थामिरहेको छ, जसले हामीलाई तलब खुवाइरहेको छ, त्यो परदेशीको मान्छेको जो पीडा, जो फर्किँदाखेरि यो देश रहन्छ वा रहँदैन भन्ने सोच सहितको छ, त्यो कविता परदेशी उमेर, कवि विनेश राई मेन्जाई। मैले नतिजा सुनाएँ।
नतिजा सुनाउँदा पनि कविका कविताहरू झलझली सम्झिरहेको छु। अरू थुप्रै कविहरू जो यहाँ चारजनाभित्र संयोगवश परिस्थितिवश पर्न सक्नुभएको छैन, उहाँका कविताहरू पनि मलाई कण्ठ छन्, जसले विद्रोहको हुङ्कार गरिरहेका छन्, जसले स्वाभिमानको गीत गाइरहेका छन्, ती सबै कविहरूलाई हार्दिकतापूर्वक शिर झुकाएर नमन गर्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण निर्णायकका आदरणीय व्यक्तित्वहरूलाई हामी साधुवाद भन्न चाहन्छौँ। उहाँहरूले भूमिका बाँधेर भन्नुभएको छ, सबै रचनाहरू आविष्कार हो, त्यसकारण हरेकको आफ्नो महत्त्व छ। त्यसमा पनि हाम्रो टप 20लाई हामीले किताबमा राखेर पनि सम्मान गर्ने हाम्रो योजना हामीले सुनाएका छौँ। अब हामी पुरस्कार समर्पणतिर लाग्छौँ। किशोर सर, त्यो प्रमाणपत्र ल्याउनु त सबैभन्दा पहिला हामी उत्कृष्ट 20मा पर्नुहुने साथीहरूलाई सम्मानपत्र प्रमाणपत्र दिएर सम्मान गर्छौँ। उहाँहरूलाई म क्रमैसँग नाम उच्चारण गर्छु। यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि श्रीमान कुलपतिज्यूलाई म निवेदन गर्छु। म निकालिहाल्छु, निवेदन गर्छु। सर्वप्रथम म अनिल सुवेदीज्यू हुनुहुन्न, उहाँले ऊबाट भन्नुभएको थियो भर्चुअल। त्यस पछाडि बबिता बुढा मगर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुलाई अगाडि बोलाउँछु। बबिता म्याडमलाई। आदरणीय लीलाराज दाहाल सर, लीलाराज दाहाल सर, लीलाराज दाहाल सर। त्यसै गरेर सुजन नाल्बा हुनुहुन्न। हस्, Bhaladmi Bhola sir, Bhaladmi Bhola sir please. Dambar Dhami Anupam, Dambar Dhami Anupam sir, Dambar Dhami Anupam sir. Anam उपेक्षितज्यू, Anam Upekshit sir, Santosh Paudel sir, Dhanraj घिसिङज्यू, मान त्यागी सर, मान त्यागी सर, मान त्यागीज्यू, निरा श्रेष्ठज्यू, सिन्धुपाल्चोकको चेली। स्रष्टाहरू हाम्रो सम्पत्ति हुनुहुन्छ। र अब यो प्रमाणपत्र लागू। अब उत्कृष्ट 4मा पर्नुहुने आदरणीय कविजीहरूलाई हामी प्रमाण सम्मान पनि गर्छौँ। अध्यक्षज्यू फुल त्यही छ। म उहाँहरूको नाम बोलाउँछु। सबभन्दा पहिला निर्णायकले जस्तै अन्तिम छोरी मान्छे राता रङहरूका स्रष्टा र राता रङहरूका स्रष्टा सन्जु थापा मगर। चौथो पुरस्कार नगद रु 5000 सहित चौथो पुरस्कार छ हाम्रो, नगद रु 5000 सहित। उहाँलाई धेरै बधाई छ। तेस्रो हुनुहुने कवि सृष्टि सौन्दर्यलाई लक्ष्मी पौडेलमा मोरङबाट हुनुहुन्थ्यो, उहाँले भर्चुअली प्रस्तुत गर्नुभएको थियो, उहाँलाई हामी उपयुक्त समय बनाएर हस्तान्तरण गर्नेछौँ। दोस्रो उत्कृष्ट हुने कविता काभ्राको रुख, काभ्राको रुखका कविताका स्रष्टा अस्मिता वादीज्यूलाई अनुरोध गर्छु। हजुर, क्यास रु दोस्रोलाई 15,000। प्रथम हुने कवि विनेश राई मिन्जाई, उहाँको कविताको शीर्षक परदेशी उमेर, परदेशी उमेर, उहाँलाई पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सबै कविजीहरू यहाँ अगाडि आइदिनु होला, एउटा फोटो सेसन गर्नु छ हामीले। चारैजना कविजीहरू। नगद रु 21,000।
चारैजना कविजीहरू प्लिज अगाडि, एउटा सामूहिक फोटो। सबैलाई आफ्नो आसनमा आसन गरिदिनको लागि निवेदन गर्छु। कुलपति नेपाल प्रज्ञ प्रतिष्ठानका, हाम्रो आस्थाको केन्द्र नेपाल प्रज्ञ प्रतिष्ठानका आदरणीय कुलपति भूपाल राईज्यूलाई आफ्नो सम्भाषणको लागि निवेदन गर्छु। हुन त प्रशासनिक झन्झटियाले कविता कम लेख्न थाल्यो भाइ भन्नुहुन्छ, तथापि एउटा छोटो कविताको समेत अपेक्षा गर्दै उहाँलाई म सादर आमन्त्रण गर्छु।
खास गरी यहाँ दुई तीनवटा कुरा एकैचोटि संयोजित रूपले हाम्रो अगाडि प्रस्तुत भएको छ। पहिलो कुरा त तीनजना शहीदहरूलाई हामीले आज स्मरण गरेका छौँ र वक्ताहरूले भन्नुभएको छ, खास गरी पहिलो सत्रको कार्यक्रम सञ्चालन गर्दै गर्दा हरिकाजी राईले पनि भनिराखेको थियो कि स्मरणले मात्रै पुगेन, अब सामान्य स्मरणले मात्रै शहीदहरूलाई पुगेन, विशेष खालको स्मरण गर्नको लागि सिर्जना पनि जोड्नुपर्ने रहेछ भनेर भन्दै गर्दाखेरि त्यो कुराले मलाई निकै प्रभावित बनायो। वास्तवमा शहीदहरूलाई हामी सम्मान त गर्छौँ नै, उहाँहरूले देखाउनु भएको मूल्य, आदर्श र समाजदेखि यावत कुराहरूको रूपान्तरणको लागि उहाँले शहादत जुन प्राप्त गर्नुभएको छ, उहाँले निर्देशन गर्नुभएको मार्ग र उहाँहरूलाई त्यो मार्गमा हामी पनि चल्दै गर्दाखेरि, हामी पनि अगाडि बढ्दै गर्दाखेरि उहाँलाई स्मरण गर्दा, खास गरी सृजनशील भएर स्मरण गर्दा चाहिँ धेरै राम्रो हुने रहेछ भन्ने कुरा आजको कार्यक्रमले पुष्टि गर्यो। किनभने प्राय प्राय त्यो सृजनशील स्मरण चाहिँ किन गरिन्छ भन्ने कुराको पनि व्याख्या धेरै साथीभाइहरूले गरिसक्नुभयो। नेपालमा मैले प्राय प्राय भन्ने गर्छु, नेपालको तिनवटा तपाईँको राज्यका तीन अङ्गहरू भन्छौँ हामी, खास गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, र चौथो अङ्ग चाहिँ सञ्चार जगतलाई मानिने गरिन्छ। तर नेपाल प्रज्ञ प्रतिष्ठानमा आएपछि मैले चाहिँ चौथो अङ्ग चाहिँ सञ्चार जगतभन्दा पनि प्राज्ञिक जगत चाहिँ हो भनेर भन्दैछु अहिले म। किनभने प्राज्ञिक जगत, प्राज्ञिक क्षेत्र भनेको चाहिँ कुनै पनि देशको त्यो सफ्ट पावर हो। तिनवटा अङ्गमा सफ्ट पावरलाई समेटिएको छैन। के अरे भनौँ न, तपाईँको प्राज्ञिक क्षेत्रका यावत कुराहरू, संस्कृतिका यावत कुराहरूलाई यो तिनवटा अङ्गमध्येमा भित्र, त्यो तिनवटा अङ्गभित्रमा नसमेटिएको हुनाले प्राज्ञिक क्षेत्र अथवा सफ्ट पावर, मुलुकको सफ्ट पावर चाहिँ चौथो अङ्ग हो भन्ने गर्छु म प्राय प्राय। र त्यो तिनवटा क्षेत्रहरूमध्येमा प्राय प्राय खास गरी पोहोरको सालदेखि, गत सालदेखि म जोडिएको छु यो कार्यक्रममा। म गत साल पनि थिएँ, आज पनि छु। र प्राय प्राय यो तिनवटा जुन राज्यका अङ्गहरूमध्येमा खास गरी प्रशासन सेवा भयो, न्यायिक सेवा भयो, सुरक्षा सेवा भयो, यी तिनवटा सेवासँग आबद्ध सम्बद्ध संस्थाहरूसँग जोडिँदाखेरि मलाई एकदमै खुसी लाग्छ, धेरै नै खुसी लाग्छ। किनभने यो संस्थाहरूले खास गरी जसरी हामीले शहीदहरूलाई सृजनशील हिसाबले स्मरण गऱ्यौँ, यी संस्थाहरूले के अरे साहित्यका जुन हामीले कविता सुन्यौँ, साहित्यका संस्कृतिका विधाहरूलाई अवलम्बन गरेर त्यसलाई अभ्यास गरेर अगाडि बढ्यौँ भने वास्तवमा मानिसको भित्रको आन्तरिक मानस हुन्छ क्या, त्यो चाहिँ स्वच्छ भएर आउँछ, त्यो सफा भएर आउँछ। मैले यस्तै कार्यक्रममा न्यायिक समुदायहरूलाई पनि मैले भनेको छु कि अब तपाईँहरूले चाहिँ खास गरी न्यायिक सेवामा लागेका न्यायकर्मीहरूले कविता लेखिदिनु पर्यो भनेर पटक पटक भनेको छु मैले।
कर्मचारी साथीहरूले पनि धेरैचोटि भनेको छु, यहाँ अहिले पनि भन्छु, पोहोर पनि भनेको थिएँ। र म जोडिनु बाँकी एउटा क्षेत्र छ, त्यो सुरक्षा क्षेत्र र अर्को राजनीतिक क्षेत्र। राजनीतिज्ञहरूले पनि सुरक्षा क्षेत्रका यावत चने त्यो संयन्त्रका यावत मानिसहरू व्यक्तित्वहरूले पनि अब कविता लेख्नुपर्छ भनेर म आह्वान गर्दछु। किनभने तपाईँको कविता चाहिँ अघि धेरै कुराहरू उठ्यो, जस्तो कि हाम्रो मुलुकलाई अहिले सबैभन्दा तहस नहस गर्ने एउटा कुकृत्य छ भनौँ, त्यो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार भनेको भ्रष्ट आचार। त साहित्यले चाहिँ आचार सिकाउँछ, संस्कार सिकाउँछ, साहित्य सिकाउँछ, के अरे संस्कृति सिकाउँछ, असल संस्कृति सिकाउँछ। कविता भनेको कस्तो हो भने कविले भाषाको माध्यमबाट निर्माण गरेको अर्को संसार हो, एउटा छुट्टै संसार हो। त्यो छुट्टै संसार कविले गलत संसारको परिकल्पना गर्दैन, असल संस्कारको परिकल्पना गरेर उसले जस्तो सुकै कविता लेखे पनि समाज र समयलाई चाहिँ असल ठाउँमा उभ्याउनको लागि ऊ दत्तचित्त भएर कविता लेख्छ। कविता लेख्दा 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 तपाईँको असल शब्दहरू असल बनाउनको लागि त्यो प्रयास गर्ने अभ्यासमा लेख्दा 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 कविभित्र अर्को संस्कृति निर्माण हुन्छ। एउटा कवि झट्ट हेर्दाखेरि एकजना व्यक्ति हुन्छ, तर ऊभित्र उसको मानस अर्को हुन्छ। त्यो कविताले उसलाई त्यो मानसमा ढालिदिन्छ र ऊ असल संस्कार सिक्छ र भ्रष्टाचार गर्दैन, अनाचार गर्दैन, अत्याचार व्यथितिहरूको पक्षपाती हुँदैन ऊ। त्यसले गर्दाखेरि हाम्रो राज्यको यावत संयन्त्रहरूका व्यक्तित्वहरूले कविता लेख्नु पर्यो, साहित्य लेख्नु पर्यो, नलेखे पनि पढ्नु पर्यो भनेर छुट्टा छुट्टै कार्यक्रममा मैले आग्रह गर्दै आएको छु। त्यसले गर्दाखेरि यो कार्यक्रम पोहोर पनि मैले यही भने, शहीदहरूलाई स्मरण गर्ने नाममा हामीले जुन सृजनशील यो एउटा दिवस मनाइराखेको छौँ, यसले हामीलाई असल संस्कार सिकाइराखेको छ, असल संस्कृति सिकाइरहेको छ। अब संस्कृति भनेको चाहिँ कस्तो हो भने तपाईँको चिन्तन प्रणाली हो, विचार हो। कस्तो विचारले कस्तो समयमा कस्तो विचारले समाज र देशलाई गाइड गर्ने भन्ने कुरा चिन्तन प्रणाली भनेको चाहिँ संस्कृतिको मूल चुरो हो। तपाईँले एउटा उदाहरण दिन चाहन्छु म, लामो हुन्छ होला, छोटैमा म गर्छु। भर्खरै अस्ति म चीन भ्रमणमा पुगेर आएँ, तिन चारवटा सहरहरू घुमियो, त्यहाँको भव्य भव्य सिटीहरू तपाईँको त्यो फुजियान प्रान्त र बेजिङ डुलेर आउने क्रममा हामी तपाईँहरूको कोही पाहुना आयो भने, मैले यो कुरा एउटा कार्यक्रममा भने, तपाईँहरूको हाम्रो कुनै पाहुना आयो भने काठमाडौँमा त्यो पाहुनालाई डुलाउने सेड्युलमा कहाँ कहाँको नाम लेख्नुहुन्छ, कहाँ कहाँ डुलाउनुहुन्छ भनेर कल्पना गर्नुहुन्छ। हामी कल्पना गर्छौँ, मेरो पाहुनाले आएपछि पशुपतिमा घुमाउँछु, गुहेश्वरीमा घुमाउँछु, बौद्ध स्तूपमा घुमाउँछु, दक्षिणकाली लान्छु होला, गुहेश्वरी लान्छु होला, यी नामको हामी सूची बनाउँछौँ। तर चीनमा तपाईँ पुग्नुभयो भने मन्दिर घुमाउँदैनन् उनीहरूले, म्युजियम घुमाउँछन्। ठुला ठुला नेसनल सेन्टर अफ पर्फर्मिङ आर्टमा घुमाउँछ, National Museum of Contemporary Literature of चाइनामा घुमाउँछ, यस्तो म्युजियमहरूमा प्राय मात्रै घुमाउँछ। र तपाईँहरू जानुभयो भने हाम्रो त सहरको बिचबिचमा डरलाग्दा ठुला ठुला मन्दिरहरू मात्रै हुन्छन्। हाम्रो नेपालीहरूको प्रत्येक घरको अगाडि एउटा एउटा मन्दिर हुन्छ। चीनमा तपाईँको सहरमा कहीँ पनि मन्दिर देख्नुहुन्न। तपाईँहरूले मलाई यो धर्म विरोधी भन्नुहुन्छ होला, धर्म भनेको आस्था हो, आफ्नो व्यक्तिगत ढङ्गले आफ्नो ठाउँमा राख्नुहोस्। तर जुन देशमा धेरै जसो बजेट धर्म कर्म र मन्दिरमा लगानी हुन्छ त्यो देश अगाडि बढ्दैन।
प्राज्ञिक सेक्टरमा, सांस्कृतिक क्षेत्रमा जुन देशले धेरै लगानी गर्छ त्यो देशले मात्र विकास गर्छ। मैले चीनमा त्यहाँ सोधेँ पनि, मलाई गाइड गर्नेले, यहाँ मन्दिरहरू छैन? मन्दिर छ तर हाम्रो टाढो टाढो पाखामा सानो सानो झुप्रोहरूमा हुँदो रहेछ। त्यो ठुलो आलिसान बिल्डिङ बनाउँछ नि त हामी त गजुर सहितको। चीनमा हुँदैन। चीनमा तपाईँको झन्डै 60% भन्दा बेसी जनताहरू नास्तिक छन्, झन्डै 70को हाराहारीमा। हामी 99% मान्छेहरू धर्मभीरु छौँ। त्यसले के गरिरहेछ भने हाम्रो सम्पूर्ण प्राज्ञिक र भौतिकदेखि लिएर सबै विकासमा अवरोध गरिराखेको छ। अघि यहाँ कुरा उठ्यो तपाईँको, हाम्रो के अरे हरिकाजीले कुरा गर्दै हुनुहुन्थ्यो, कुलिङ पिरियड। कुलिङ पिरियडमा लाई बलात् ढङ्गले हिटिङ प्रक्रिया किन भइराखेको छ? यो संस्कृति हो, हामीले बुझिरहेको छैनौँ। यो नेपाली कल्चर हो कि अघि हरिकाजीले भने जस्तो आफैले मात्रै खानुपर्छ यो देशमा, आफैले मात्रै गर्नुपर्छ, आफैले मात्रै खानुपर्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो अब हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। एउटा नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भनेको के हो भने नयाँ संस्कृति सहितको मुलुक हो। पुरानो संस्कृति, पुरानो सोच हामीले परिवर्तन गरेर नयाँ संस्कृति निर्माण गर्नुपर्छ। त्यो हात हामी सबैको हातमा छ। नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै होइन, कर्मचारी वृन्दबाट पनि नयाँ संस्कृति कसरी निर्माण गर्ने भनेर अब हामी छलफल गर्नुपर्छ। यो महत्त्वपूर्ण विषय हो। जस्तो म एउटा यहाँहरूलाई भन्छु, मेरो आफ्नो मान्यता है, दिनै पछि नेपालमा प्रकाशित ठुला ठुला ब्रोडसिटहरूको दिनै पछि ब्यानर न्युज हेर्नुभयो भने भ्रष्टाचार बाहेक केही पनि आउँदैन अहिले, दिनहुँ दिनै पछि। अनि हामी आजका यो मुलुकबाट युवा पलायनको शब्दचित्र अथवा भाष्य के निर्माण गर्छौँ भने बेरोजगारीको समस्याले युवाहरू सबै विदेश। मलाई लाग्छ त्यो मात्रै ठुलो कारण होइन। बेरोजगारीको समस्या मात्र युवा पलायनको ठुलो कारण होइन, मेरो चाहिँ मान्यता यो। ठुलो कारण चाहिँ के हो भने हामीलाई समेत वाक्क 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 लागिराखेको यो देशको विद्रूप चित्र अहिलेको युवाहरूले सहन सक्दैन। अहिलेको युवाहरूले त्यो चाहँदैन यो देश त्यस्तो होस् भनेर। र युवा पलायनको सबभन्दा ठुलो कारण चाहिँ यो देशको विद्रूप चित्र हो, जसले उनीहरूलाई यो देशमा बस्नको लागि उदासीन बनाएको छ। अब हामी जस्तो लेभलको मान्छे त वाक्क भइन्छ भने अहिलेको युवाहरू बिचराहरू कसरी बस्छ त यस्तो देशमा? त्यसले गर्दाखेरि भ्रष्टाचार रोक्नै पर्छ। त्यो भ्रष्टाचार रोक्ने ठुलो हात भनेको असल संस्कृति निर्माण गर्नुपर्छ। असल संस्कृति निर्माण गर्ने सबभन्दा ठुलो माध्यम भनेको साहित्य संस्कृति नै हो। कवितै लेख्नुपर्छ। म त सिधै भन्छु सबैलाई, सुरक्षा निकायका साथीहरूलाई पनि मैले भेटेँ भने कविता लेखिदिनुहोस् भन्नु खोज्दैछु। कविता लेख्नुहुन्न भने पनि पढिदिनुहोस्। मैले त्यो सर्वोच्च के अरे अदालतको त्यो बार एसोसिएसनमा न्यायिक साथीहरूसँग एउटा यस्तै छलफल थियो। मैले उहाँहरूलाई अनुरोध गरेँ, सबभन्दा बेसी तपाईँहरूले कविता लेखिदिनुपर्छ, लेख्नु भएन पनि पढिदिनुहोस् भन्ने अनुरोध गरेँ। कर्मचारी साथीहरूले अनिवार्य कविता लेख्नुपर्छ। अब किनभने अघि यहाँ कुरा उठ्यो, भ्रष्टाचारले गर्दाखेरि, हाम्रो गलत आचरणले गर्दाखेरि देश तल परिराखेको अवस्था छ भने धेरैजसो प्रशासन सेवामा पनि ती कुराहरू लागू हुन्छ, न्यायिक सेवामा पनि ती कुरा लागू होला, सुरक्षा निकायमा पनि त्यो कुरा लागू होला। त्यसले गर्दाखेरि हामी त्यो दिशातिर कम जाउँ। र मलाई के लाग्छ भने आजको यो कार्यक्रमले शहीदलाई पनि स्मरण गरेको छौँ, कविताको पनि हामीले अभ्यास गरेको छौँ। यो कार्यक्रमले हामी मध्येमा एकजना मध्येलाई पनि भ्रष्टाचार गर्न रोकेछ भने नि यो ठुलो सफलता हो आजको कार्यक्रमको। हामी यहाँ जे जति छौँ, हामी मध्येमा एकजनालाई मात्रै पनि भ्रष्टाचार गर्नको लागि रोकिदिएछ भने यो ठुलो सफलता हुन्छ। त्यसले गर्दा यस्तो कार्यक्रम त डेली गर्नुपर्छ भन्छु म त, अनुकूल मिलेदेखि। यो र यही संस्कार र यही संस्कृतिको, गलत संस्कृतिको, अपसंस्कृतिको कारणले हो तपाईँको अहिले त्यो कुलिङ पिरियड विद्रूप हुँदै गएको। सङ्घीय निजामती कर्मचारी ऐनमा जुन कुलिङ पिरियडको कुरा आइराखेको छ, त्यसको विषयमा त मलाई के लाग्छ भने तपाईँहरू जस्तो राष्ट्रसेवक, स्वाभिमानी राष्ट्रसेवक प्रत्येकले विरुद्धमा उठ्नु पर्थ्यो भन्ने लाग्छ मलाई त। वास्तवमै यिनै कुराहरू हामीले कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्दै बुझ्दै गरेर नै हामीले साहित्यमा आफूलाई पनि समाज रूपान्तरण गर्नुभन्दा अगाडि आफूलाई पहिला रूपान्तरण गर्नुपर्छ। आफूलाई रूपान्तरण गर्ने सबभन्दा ठुलो माध्यम, साधन भनेको साहित्य नै हो। यसको सानो हात छैन। अब धेरै कुरा नगरौँ, अन्तिममा म के भन्न चाहन्छु भने अघि मैले दुईटा कुरा हामीले निर्माण गर्नु छ भनेर अथवा हाम्रो हातमा अब यो देशलाई नयाँ देश बनाउनको लागि दुईटा कुरामा, न्यूनतम दुईटा कुरामा सोच्नै पर्छ। एउटा नयाँ संस्कृतिको निर्माण गर्नुपर्छ भने, दोस्रो चाहिँ यो देशको डाइभर्सिटी छ नि, विविधता, यसलाई आत्मसात गर्नै पर्छ। हाम्रोमा के छ भने तपाईँको अनेकतामा एकता, धेरैजसो चाहिँ यो कुरा राजनीतिकर्मीहरूले गर्छन्। अनेकतामा एकता हुनुपर्छ अनि देश बन्छ। तर त्यो अनेकता र एकताको बिचमा एउटा शब्द छ, त्यो शब्द चाहिँ उहाँहरूले छुटाउनुहुन्छ। अनेकता चाहिँ त्यतिखेर मात्र एकतामा रूपान्तरण हुन्छ जब समता हुन्छ। अनेकता र एकताको बिचमा समता हुनुपर्छ। समता भयो भने मात्रै एकता हुन्छ। कोही चाहिँ उँचो, कोही चाहिँ निचो, कोही चाहिँ ठुलो, कोही चाहिँ सानो हुँदाहुँदै पनि एकताको नारा जसले दिन्छ नि त्यो भ्रम हो। अहिले हाम्रो मुलुकको यो गणतन्त्रमा पनि हाम्रो मुलुकको चित्र चाहिँ यस्तै छ। र त्यसले गर्दाखेरि हामीले, म यहाँहरूलाई चाहिँ यो चाहिँ किन भन्दैछु भने खुल्ला कविता प्रतियोगिता तपाईँहरूले गर्दै गर्दाखेरि मेरो आग्रह तपाईँहरूलाई अनुकूल हुन्छ भने, अप्ठ्यारो हुँदैन भने नेपाल प्रज्ञा प्रतिष्ठानले गरिराखेको अभ्यास हेरेर बहुभाषी बनाउनुहोस् यो खुल्ला कविता प्रतियोगितालाई। आज तपाईँहरूको कति 139 कतिवटा कविता आयो भन्नुहुन्छ, 20वटा 20वटा छान्ने भन्नुहुन्छ, सबै एउटै भाषाको मात्रै छ। अनि यो मुलुक के एउटै भाषाको मात्रै यो मुलुक हो त? नेपाल प्रज्ञा प्रतिष्ठानले 3 वर्ष भयो राष्ट्रिय कविता महोत्सव बहुभाषी बनाएको छौँ हामीले। बहुभाषी बनाउँदाखेरि लगभग यसपल्ट मात्रै 40-41वटा भाषाको कविता आएको थियो। अनि पो महोत्सव भयो त हाम्रो, अनि पो राष्ट्रिय भयो त। तपाईँहरूको पनि मेरो खास तपाईँहरूलाई सुझाव मात्रै हो, तपाईँहरूले यो सुझावलाई मनन गर्नै पर्छ भन्ने छैन। अनुकूलता हुन्छ भने खुल्ला कविता प्रतियोगिता गर्दाखेरि खुल्ला बहुभाषी कविता प्रतियोगिता भनिदिनुहोस् न भन्दा दुई चारवटा भाषाको कविता आइहाल्छ कि। सजिलोको लागि आफ्नो भाषामा पनि लेख्नुहोस्, अनुवाद पनि पठाउनुहोस् भन्ने अनुवादबाट हामीले नेपालीबाटै हामीले मूल्याङ्कन गरौँला, के भर हामीले त्यसै गर्दैछौँ। किनभने अहिले त विभिन्न लिमिटेसनको बावजुद हामी काम गरिरहेछौँ। हामीसँग भाषाका जाने विज्ञहरू, भाषामा कविता लेख्ने विज्ञ कविहरू त्यति छैनन्, नभएपछि अनुवादबाटै गर्दैछौँ। तर भाषाको प्रतिनिधित्व हुन्छ नि त। नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो ठुलो हलमा 3 वर्ष भयो बल्ल बल्ल मातृभाषाहरूले कविता गुन्जाउनु पाएको। नभए 14 सालदेखि अहिलेसम्मको भर्खरै हामीले 68 वर्षको स्थापना दिवस मनायौँ। 67, 66, 66 वर्षसम्म एउटै मात्रै भाषा गुन्जिन्थ्यो। यो डाइभर्सिटीलाई हामीले अङ्गीकार गरेनौँ। खास गरी प्रशासन सेवामा तपाईँहरू त स्थायी सरकार हो, थायी सरकारले यो डाइभर्सिटीलाई अङ्गीकार गर्नु भएन भने हामीले सोचे जस्तो देश बन्दैन। त्यसले गर्दा नेपाल प्रज्ञा प्रतिष्ठानले यतातिर कदम चालेको छ। यो कदमलाई यहाँहरूले पनि ठिक कदम रहेछ भनेर मनन गरेर त्यस्तै त्यस्तै खालको कार्यक्रम गर्नुभयो भने झन् रङ्गिन हुन्छ यो कार्यक्रम, झन् राम्रो हुन्छ। र धेरै कुरा नगरौँ, अब यति नै भन्दै फेरि पनि शहीद मनोज झपेन्द्र सुरेन्द्र, जसले हामीलाई एउटा मूल्यको सन्देश दिनुभएको छ, दिनुभएर दिएर जानुभयो, एउटा आदर्श देखाइदिनु भयो। देश समाज जस्तो मनोज, शहीद मनोजको कुरा गर्ने क्रममा अघि हाम्रो पूर्ववक्ता ज्यूले भन्दै हुन्थ्यो, भ्रष्टाचारको विरुद्धमा लड्दा लड्दै उहाँ शहीद हुनुभयो। सानो कुरा हो त्यो। 48 साल शहीद हुनुभयो। 48 सालदेखि हामी भ्रष्टाचारको विरुद्धमा लड्दै रहेछौँ नि त। कर्मचारी वृन्दभित्रै पनि, कर्मचारी वृत्तभित्रै पनि भ्रष्टाचारको विरुद्धमा लागेर शहीद भएको छ भने त्यो शहीदको मूल्य, आदर्श र त्यो मार्गनिर्देशन अनुसार हामी लाग्ने कि नलाग्ने? लाग्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठान त तपाईँको हामी आएदेखि भ्रष्टाचारको विरुद्धमा छौँ। प्रत्येक हाम्रो 11 जना प्राज्ञ परिषद, त्यसमध्येको बाबा बस्नेत यी नै हुनुहुन्छ। हामी प्रत्येक भ्रष्टाचारको विरुद्धमा छौँ, आर्थिक अनियमितताको विरुद्धमा छौँ। हामी अहिले अभियानमै छौँ। कति सकिन्छ हेरौँ, अब धेरै छैन, 17-18 महिना होला। त्यतिन्जेलसम्म हामी यो व्यथितिको विषयमा चाहिँ हामी निरन्तर साहित्यिक सांस्कृतिक लडाइँ लड्दैछौँ हामी, र त्यसको लागि यहाँहरूको पनि सहयोग, साथ सहयोग मिल्छ होला भन्ने आशा राख्दै फेरि पनि मलाई गत सालदेखि यो कार्यक्रममा जोडेर नेपाल प्रज्ञा प्रतिष्ठानको प्रतिनिधित्व र प्रतिनिधि आवाज, केही आवाजहरू राख्ने मौका दिँदै हुनुहुन्छ। यसपल्ट पनि दिनुभयो। आयोजक कमिटीलाई धन्यवाद ज्ञापन गर्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब मायाको चिनो हामी समर्पण गर्दैछौँ। मायाको चिनो ग्रहण गरिदिनको लागि प्रमुख अतिथि
त्यसै गरेर धेरै धन्यवाद छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा,
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।